Hallelujah, Jesus, hallelujah.
वचन अनुसार हामीलाई आशिष सुनको हामीले नदेखिकन पठाउँछु कतिलाई भन प्रभु, बहुतलाई
Lift up Jesus
परियोजना अनुसार
Holy
त्यो अहिलेसम्म जुन विरुद्धमा किन भन्छ जीवनमा पिता म कति समय गल्ती गरी पठाउँछु होला प्रभुको वचन विरुद्धमा गल्ती गरी पठाउँछु पिता।
Oh, Lord, help us to pray.
धन्यवाद।
समर्पण गर्दछौँ।
दार्जिलिङ कालिम्पोङ खरसाङ प्रभु।
आखिरी।
तपाईँको अरूलाई
Pa.
मारिरहेको छ, कतिलाई मारिरहेको छ।
Holy,
उहाँको आत्मा जीवन प्राण परमेश्वर अझ
शान्त।
र जिब्रोले भन्ने येशू ख्रीष्ट
पावललाई जस्तै प्रभु कैदीहरूलाई उहाँको जीवनबाट
is Lord.
बाँच्न सकेको येशू। हालेलुया, धन्यवाद।
He has risen from the dead and He is Lord. Every knee shall every tongue confess that Jesus Christ is Lord.
राष्ट्रमा परमेश्वर बुबा बिमारीलाई रोक्ने औषधि
Hallelujah. We welcome you. Holy Spirit, we welcome you. Thank you, Jesus. धन्यवाद छ प्रभु। Blessed be the name of the Lord.
जीवन प्रभु Yeshu. hallelujah, धन्यवाद।
Blessed be the name of the Lord. We praise, glorify you.
हाम्रो घर परिवारमा के हुन्छ भने उहाँलाई डल्लै राज्यको लागि धन्यवाद।
Hallelujah, hallelujah, hallelujah.
हामी समर्पण गर्दछौँ।
Thank you, Jesus. Hallelujah. Hallelujah. Ascenderi mama mandrara mandre. Hallelujah. Hallelujah. Blessed be the name of the Lord. He is worthy to be praised and adored.
धन्यवाद
So we lift our voice and sing one accord, singing, blessed be the name, blessed be the name,
चरणमा सर्दछु जे भए पनि
साँच्चै नै प्रभु ढुङ्गामाथि ढुङ्गा एउटा केही पनि रहने छैन, आउनु बाँकी नै छ प्रभु।
blessed be the name of the Lord. Blessed be the name of the Lord. He is worthy to be praised and adored. So we lift our voice and sing one accord, singing, blessed be the name, blessed be the name, blessed be the name of the Lord. Worthy, you are worthy, King of kings, the Lord of lords, you are worthy, worthy, you are worthy, King of kings, the Lord of lords, I worship you. पवित्र, तपाई पवित्र, सबका राजा सबका प्रभु, तपाई पवित्र, पवित्र, तपाई पवित्र, सबका राजा सबका प्रभु, गर्छु प्रणाम। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो बिहानी घडी प्रभु, इन्डिया, भुटान, नेपालमा अहिले बेलुकाको घडी र प्रभु यहाँ परमेश्वर बिहानै घडी तपाईँको चरणमा हामी आइरहेका छौँ। One thing we desire of you, to behold the beauty of God. ओ प्रभु, तपाईँको सुन्दरतालाई एउटै कुरा तपाईँसँग हामी माग्न चाहन्छौँ, तपाईँको सुन्दरतालाई हामी हेर्न चाहन्छौँ। यो बिहानी घडी सबैलाई तपाईँले छुनुहोस्, सबैलाई तपाईँले आशिष दिनुहोस्, हरेक घरमा तपाईँ भिजिट गर्नुहोस् प्रभु। धन्यवाद छ तपाईँलाई। We give you glory and honor. प्रभु, यो जुममा आएका तपाईँको छोराछोरी सबैलाई तपाईँले आशिष दिनुहोस्, अभिषेक गर्नुहोस् प्रभु, तपाईँले चङ्गाई गर्नुहोस्। धन्यवाद तपाईँलाई दिन्छौँ महान परमेश्वर। We praise you and we thank you, Lord Jesus. Welcome, Father, Son, and the Holy Spirit. We praise you, Father. Blessed be the name of the Lord. धन्यवाद, धन्यवाद छ प्रभु, धन्यवाद। Yeshua, we praise you. Praise you. Thank Thank you, Father. Worship you. Worship you. Thank you. येशूको नाउँमा आमेन। यहोवा छे, यहोवा छे, यहोवा छे। हालेलुया। जय मसीह।
जय मसीह।
Austin, Texas, Austin, Texas International Restoration चर्चबाट है म जोन मगर, पास्टर जोन मगर अनि मेरो परिवारको साथमा अहिले यहाँदेखि छु र यहाँहरूलाई म विशेष गरी स्वागत गर्न चाहन्छु। अहिले एकछिन म म्युट गर्दैछु। हजुरहरूलाई म बोल्नु दिँदाखेरि अनम्युट गर्दै बोल्नु होला। अहिले म सबै म्युट गर्दैछु है त। यहाँ विभिन्न ठाउँबाट प्रभुको दास दासीहरू, प्रभुको छोराछोरीहरू धेरै ठाउँबाट हामी यहाँनिर देखिरहेका छौँ। सबैलाई नै स्वागत गर्न चाहन्छु। Welcome everybody. यो चाहिँ हाम्रो नेपाल, इन्डिया, भुटान, अमेरिकाको विभिन्न भागबाट, New York, Texas, Florida, Ohio, Tennessee, North Dakota र यसरी नै पेन्सिल्भेनिया, विभिन्न ठाउँहरूबाट यहाँ जोइन भइरहेको छ। अनि साथै यहाँबाट वाइफाई अर्थात् नेटवर्क कनेक्सन नहुँदा नहुँदा पनि, निकै साह्रो पर्दाखेरि पनि कोही भुटानबाट जोइन भइरहेका छन्, इन्डियाबाट जोइन भइरहेको छन्, दार्जिलिङबाट जोइन भइरहेको छ, नेपालको विभिन्न ठाउँबाट, नारायणघाटबाट अनि विभिन्न ठाउँहरूबाट यहाँनिर जोइन भइरहेछ। तपाईँहरू सबैलाई प्रभुले धेरै धेरै मात्रामा आशिष दिउन्। अनि म एक दुईजना यहाँनिर म देखिरहेको छु, विशेष गरी यहाँ थुप्रो थुप्रो छ यहाँनिर। अनि म तपाईँलाई आज हामी वचनमा जानुभन्दा अगाडि म मौका दिन चाहन्छु। हामी यो रेभलेसनको पुस्तकलाई पढिरहेका छौँ आजभोलि, प्रकाशको पुस्तकलाई। अनि प्रभु तपाईँसँग विभिन्न प्रकारले बोल्नु भइरहेको छ व्यक्तिगत रूपमा। अनि प्रकाशको पुस्तकमा भइरहेको घटनाहरूद्वारा तपाईँसँग व्यक्तिगत रूपमा प्रभु बोल्नुहुन्छ। हिजोको दिनमा हामीले 7 अध्याय पढ्यौँ है। हिजोको दिनमा 7 अध्याय हामीले पढ्यौँ। परमेश्वरको छापको बारेमा हामीले हेऱ्यौँ। त्यहाँनिर शक्तिशाली स्वर्गदूतहरू खडा हुन्छन् अनि पृथ्वीका बतासहरूलाई उनीहरूले कन्ट्रोल गर्छन्। अनि ती बतासहरूले चाहिँ पृथ्वीको समुद्रमा, पृथ्वीमा र हरेक बालीनालीमा नष्ट गर्नुको निम्ति उनीहरू तयार हुन्छन्। तर त्यहाँनिर अर्को एउटा स्वर्गदूत खडा भएर भन्छन्, एकछिन पर्ख, जबसम्म परमेश्वरको छाप निधारमा लगाइँदैन प्रभुको जनहरूलाई, तबसम्म तिमीहरूले हानि गर्न पाउँदैन भनेर चाहिँ परमेश्वरको छाप त्यहाँनिर लगाइन्छ प्रियहरू है। परमेश्वरको छाप त्यहाँनिर लगाइन्छ। हामीले छापको बारेमा 6 अध्यायमा हामीले हेर्दै गयौँ। अनि त्यो छाप चाहिँ कसले खोल्छ भन्दाखेरि स्वर्गदूतहरू पनि एकदमै चकमन सुनसान भयो भनेर 5 अध्यायमा हामी हेर्छौँ। अनि 5 अध्यायमा यहुदा वंशको सिंह जो मारिएको थुमा खडा हुँदछ। अनि उहाँले 6 अध्यायबाट चाहिँ छाप खोल्नु थाल्दछ प्रियहरू। र प्रियहरू, म तपाईँलाई विशेष गरी म उत्साह गर्न चाहन्छु। यो प्रकाशको पुस्तक आज 8 अध्याय अनि 9 अध्याय पनि पढ्नु होला है। तर यो सेवा पछाडि तपाईँलाई म उत्साह गर्न चाहन्छु, please meditate the book of Revelation chapter 8 and 9. On chapter 7 you will see the seal of God putting on the forehead. धेरैचोटि हामी शैतानको छाप 666 अब कसरी आउँछ होला, के हुन्छ होला भनेर तपाईँ कहिले कहिले प्रभुको जनहरू पनि कहिले कहिले प्रश्न हुन्छन्। अनि त्यो 13 अध्यायबाट सुरु हुन्छ। त्यो सुरु हुनुभन्दा अगाडि नै यो परमेश्वरको छाप चाहिँ प्रभुको चुनिएको जनहरू लगाउँछ। हिजो सिस्टर निमिताबाट हामीले सुनिरहेका थियौँ, प्रार्थना गर्ने, प्रभुको सिंहासनमा आउने, प्रभुको चरणमा आउने, यतिखेर पनि प्रार्थना नगरेर कहिले प्रार्थना गर्छन्?
अनि प्रभुको जनहरूलाई नै त्यो छापहरू लगाउँछ। हेर्नुहोस् है, 1,44,000लाई त अलरेडी प्रभुले चुनेर छाप लगाएको हुन्छन्। त्यहाँनिर 7 अध्यायमा हामी हेर्छौँ, they are the people of God already, they are Jewish people. तिनीहरू 12 वंशका, यहुदा वंशका, अनि रुबेनको वंशको, अनि बेन्जामिन वंशको, यसरी नै उनीहरूले 12-12 हजारलाई त्यसरी छाप लगाएर गएपछि 1,44,000लाई त अलरेडी लगाउँछन् उनीहरू। तर त्यहाँ अरू पनि छन् जोहरू, अनि त्यो चाहिँ तपाईँ म पनि भाग लिनुपर्छन्। अनि 9 र 10 पदमा भन्छन् तिनीहरू परमेश्वरको सिंहासनमा विभिन्न भाषा बोल्ने, विभिन्न जातका, विभिन्न देशका मानिसहरू परमेश्वरको सिंहासनको अगाडि खडा हुन्छन् अनि प्रभुलाई एउटै स्लोगनमा, एउटै आवाजमा चाहिँ उनीहरूले गाइरहेका हुन्छन् अनि प्रभुलाई महिमा दिइरहेका हुन्छन्। अनि भन्छन् उनीहरू, salvation belongs to our God, salvation belongs to our God. सबै जातिले, विभिन्न भाषा बोल्नेले, हरेक ट्राइब्सले मुक्ति उहाँकै हो, मुक्ति उहाँबाट नै छन्। अनि यिनीहरू चाहिँ को हो भन्दाखेरि यिनीहरू चाहिँ एकदमै सेतो कपडा लगाएको, रगतले धुइएकाहरू अनि सङ्कष्टबाट आएकाहरू। हेर्नुहोस् प्रियहरू, कति त सुसमाचारको निम्ति मारिन्छ पनि, कति त सुसमाचारको निम्ति चाहिँ मर्डर पनि हुनुपर्ने हुन्छन्, तर प्रभु आफैले आँखाबाट आँसु पुछिदिनुहुन्छ। अनि उनीहरूलाई कुनै घाम जुन कुनै कुराको आवश्यकता पर्दैन, केही कुरोले उनीहरूलाई हानि हुँदैनन्। उनीहरू जीवनको नदीमा प्रभु आफूले डोर्याएर लगिरहेको हुन्छ भनेर हामीले हेरिरहेका थियौँ। अनि 8 अध्यायमा आज हामी मनन गर्छौँ। 8 अध्यायमा पनि स्वर्गमा सुनसान हुँदछन्। अनि त्यहाँनिर हेर्नुहोस् है, फेरि स्वर्गदूतले धुपाउरो लिएको हुन्छ, सुनको धुपाउरो, सुनको धुपाउरोबाट धुवाँ गइरहेको हुन्छन्। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यही हो, तपाईँ नि म अहिले विभिन्न देशबाट चाहिँ प्रार्थना गरिरहेको छ अहिले। अनि त्यो चाहिँ के हो त भन्दाखेरि सुनको धुपाउरोमा परमेश्वरले थुपारिराख्नु भएको त्यो अनगोइङ प्रेयर हो। त्यो चाहिँ एकदमै प्रार्थना चाहिँ एकदमै निरन्तर प्रार्थना। परमेश्वरको सिंहासन यहाँ पृथ्वीमा, यो अमेरिका र नेपाल, भुटान र विभिन्न देशमा मात्रै होइन, त्यो चाहिँ परमेश्वरको सिंहासनको अगाडि त्यो प्रार्थनाले चाहिँ एकदमै गुन्जमाया गरिरहेको छन्। अनि त्यो सुनको धुपारो एक दिन यो पृथ्वीमा फालिन्छ। फालिँदाखेरि त त्यहाँनिर त भूकम्प हुन्छ, त्यहाँनिर बिजुलीहरू चम्किन्छ, अनि त्यहाँनिर गडङ गुडुङ भन्ने आवाजहरू आउँछन्। अनि त्यहाँदेखि चाहिँ हेर्नुहोस् है, धेरैजना पनि त्यतिखेर, धेरै मानिसहरू पनि त्यतिखेर नष्ट हुन्छन्। इभन प्रार्थनाको त्यस्तो सालो प्रभाव हामी त्यहाँनिर पाउँछौँ प्रियहरू। त्यहाँदेखि फेरि अब तुरैहरू बज्नु थाल्छ। 7वटा छाप तुरैहरू, 7वटा छापदेखि पछाडिका पहिलो तुरै बज्दै आउँछन्, दोस्रो तुरै बज्दै आउँछन्। त्यहाँदेखि मेरो यहाँनिर टाइम छैन, तर यहाँ तुरै बज्दै गएपछि एकदमै आकाशबाट पहिलो तुरै बज्दाखेरि त हिजो सिस्टर निमिताबाट हामीले सुन्दै थियौँ, एकदमै आगोको गन्धक जस्तो ठुला ठुला असिनाको साथमा खुनमा मुसिएको, विथ the blood, त्योहरू चाहिँ पृथ्वीमा त्योहरू चाहिँ फालिन्छ, एकदमै गन्धक अनि ठुला ठुला ती असिनाको साथमा त्यो गन्धकले भरेको अनि खुनै खुनले भरेका। अनि दोस्रो तुरै बज्दाखेरि त समुद्र पानी सबै खुनमा परिवर्तन हुन्छ भन्छ, खुनमा, रगतमा है। अनि तेस्रो तुरै बज्दाखेरि त एकदमै पानीहरू खाने पानीहरूमा सबै एकदमै तितो हुन्छ भन्छ, तितो। यस्तो कुरोहरू त हुन्छ पृथ्वीमा है। चौथो तुरै बज्दाखेरि त एकदमै एकदमै घाम, जुन, तारा। एकछिन म यहाँनिर म्युट गर्दैछु है, भर्खर पस्दै गर्नेहरूलाई पनि त्यो हुन जान्छन्। अनि त्यसले त्यसलाई त्यस विभिन्न हानि पुर्याउँदछन्। अनि चाहिँ त्यहाँबाट पाँचौँ तुरैदेखि त झन् साह्रो डरलाग्दो, हाय हाय पृथ्वीमा बस्ने बासिन्दाहरूको निम्ति।
प्रियहरू, अनि जब त्यो तुरै बज्छन्, पाँचौँ तुरैदेखि चाहिँ अतल खातको चाबी खोलिदिन्छ, त्यहाँबाट एकदमै कालो धुवाँ निस्किन्छन्। अनि त्यो चाहिँ शैतान नै हो त्यो है। त्यो अनि त्यहाँको त्यो धुवाँमा चाहिँ मिसिएको त्यो लोकस्टहरू, सल्लोहरू निस्किन्छन्। अनि त्यसले चाहिँ परमेश्वरको छाप निधारमा नलागेकोहरूलाई त्यसले हानि पुर्याउँछ भनेर भनेको छ। हेर्नुहोस् त, अनि कति मान्छेहरू त्यतिखेर मर्छन्। र प्रियहरू, म तपाईँलाई यसरी यो मनन गर्नुहोला र प्रभुले तपाईँलाई यो प्रकाशको पुस्तकबाट आशिष दिउन्। प्रकाशको पुस्तक म तपाईँलाई किन पढ्नु लगाइरहेको छु भने यो एकदमै बिस्तारै पढ्ने पनि होइन। प्रकाशको पुस्तक 1 अध्यायको 1 र 2 पदमै भन्छन्, जसले पढ्छ त्यसलाई आशिष हुन्छ। चर्को आवाजमा, उच्च आवाजमा जसले पढ्छन् उसलाई आशिष हुन्छ। र विशेष आजको दिनमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। पास्टर बासुज्यूलाई स्वागत, जय मसीह हजुर। पास्टर बासुलाई टेनेसीबाट, पास्टर फिलिप थापा हुनुहुन्छ ओहायोबाट, उहाँलाई पनि यहाँ हुनुहुन्छ। उहाँहरू म्युट खोलेर यसो जय मसीह भनिदिनुहोस्। पास्टर फिलिप थापा, पास्टर सुरेश तामाङ हुनुहुन्छ हाम्रो यो जय मसीह पास्टर बाबु।
हजुर, जय मसीह।
यो रेजरेक्सन टिम भन्ने अहिले हामीले सुरु गरेका छौँ। अनि साँच्चै नै जहाँ जहाँबाट हामी सुन्छौँ, मानिसहरू एकदमै त्यो इन्फेक्टेड मानिसहरूलाई प्रार्थना गरेपछि यो टिमद्वारा अचम्म कामहरू गरिरहेको छ। पास्टर सुरेशलाई पनि एकदमै हामी यहाँनिर स्वागत गर्न चाहन्छौँ। उहाँलाई कमिङ ट्युसडे बिहान आजभोलि प्रभुले तपाईँलाई के भन्दैछन् हो त्यो कुरो लिएर आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि पास्टर फिलिपलाई जय मसीह। पास्टर बाबु कहाँ हुनुहुन्छ तपाईँ?
जय मसीह, जय मसीह।
हजुर पास्टर फिलिप।
हजुर, जय मसीह।
हजुर, पास्टर फिलिपले बिहानी बुधबारको बिहानमा प्रभुले दिँदै गरेको वचन लिएर आइदिनु होला। अनि यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अनि पास्टर बासु पनि हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई। जय मसीह पास्टर बाबु, टेनेसीबाट।
जय मसीह।
अनि यहाँ हाम्रो सिस्टर निमिता अनि पास्टर बाबु हुनुहुन्छ परिवारको साथमा, उहाँहरूलाई जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह। सबैलाई
जय मसीह।
पास्टर बाबु जय मसीह।
जय मसीह।
एकदमै स्वागत छ हजुरलाई। उहाँहरूको नेटवर्कको एकदमै च्यालेन्जेस हुँदा हुँदा पनि उहाँहरू बसिराख्नु भएको छन्। अनि हिजोको दिनमा हामी अति नै आशिष भएको छु। मैले धेरै मेसेज पाएँ मैले दिनभरि नै। अझै पनि सिस्टर निमितालाई प्रभुले दिएको दर्शनहरू अझै पनि मौका दिनुपर्छ, उहाँले बोल्नुपर्छ भन्ने कुराहरू, अनि यसले ठुलो जागृति ल्याइरहेको छ। प्रभुले हजुरलाई धेरै आशिष दिउन्। र फेरि पनि हामी यसरी नै हामीले चेन्ज गर्दै गर्दै हरेकलाई टाइम दिँदै हामी गइरहेका छौँ। अनि हजुरलाई फेरि पनि मौकाहरू हामी दिन्छौँ पछि। सिस्टर इलोरा रिता उता पास्टरनी आमाहरू उता भुटान बोर्डरबाट हुनुहुन्छ। जय मसीह तपाईँहरूलाई पनि। सिस्टर इलोरा रिताहरूलाई सबैलाई जय मसीह। पास्टर बाबु पास्टरनी आमा पनि हुनुहुन्छ है उतातिर, सङ्गीता पास्टरनी आमा?
हजुर हुनुहुन्छ।
ए जय मसीह पास्टरनी आमा। र यहाँ थुप्रो ठाउँबाट हामी यहाँ देखिरहेका छौँ है। अनि
खोलेर
धेरै ठाउँबाट हामी प्रभुको दास दासीहरू यहाँ छन्। अनि म अहिले विशेष गरी एउटा गीत गाउनुको लागि टेनेसीको ग्रुपलाई दिनु पर्यो। टेनेसीको ग्रुपलाई, हाम्रो एल्डर बाबुको सूर्य आचामीको ग्रुपलाई उहाँहरूले यहाँ हुनुहुन्छ उहाँहरू। अनि त्यस पश्चात चाहिँ हामी पास्टर बाउ मार्क, यता पास्टर सिस्टर निमिताको ग्रुपलाई म दिन चाहन्छु। उहाँले धेरैजना मान्छेहरू यहाँ नाचेको छ त्यो गीतमा, तोरी फुल्यो तोरी बारीमा भन्ने। हजुरले त्यो एउटा गीत प्रस्तुत गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। र म अहिले टेनेसीको ग्रुपलाई दिनु पर्यो। पास्टर यहाँ हाम्रो एल्डर बाबु सूर्य आचामी हुनुहुन्छ।
हुन्छ, जय मसीह हजुर, जय मसीह।
जय मसीह र तपाईँको परिवारलाई हजुर। यो
सम्पूर्ण पृथ्वीको विभिन्न कुनाबाट आउनुभएका यस जुममा सहभागी हुनुभएका परमेश्वरका अभिषिक्त जनहरूलाई हाम्रो परिवारको तर्फबाट सबै आदरणीय पास्टर बाबाहरूलाई, पास्टर आमालाई जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस्। अनि परमेश्वरका दासलाई साँच्चै हाम्रो पास्टर बाबु जन्मको लागि पनि एकदमै धन्यवाद हामीलाई यो मौका दिनुभएको लागि। अनि विशेष गरी उहाँले आजभन्दा एक वर्ष अगाडि नै कुनै एउटा सम्मेलनमा हामीले गाएका थियौँ। अनि उहाँलाई एकदमै त्यो साँच्चै नै फेरि सुन्न मन पर्यो भन्दाखेरि हामीले प्रयास गर्न खोजेका छौँ। अनि विशेष गरिकन अघि उहाँले भन्दै हुनुहुन्थ्यो प्रकाशको पुस्तकबाट हामीले जे कुरा सिक्दैछौँ, अनि यो गीत पनि प्रकाशको पुस्तकसँगै अलिकति सम्बन्धित छ। अनि प्रकाशको पुस्तकको 4 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चारवटा प्राणीका छ छवटा पखेटा थिए, चारैपट्टि र भित्रपट्टि आँखाले भरिएका थिए। दिन रात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र जो हुनुहुन्छ र जो हुन आउनुहुन्छ। आमेन। अनि यो वचनले भने चाहिँ आज एकजना प्रभुको दास पाउल विल्बरले यो कुरालाई हिब्रू भाषामा पनि निकाले अनि इङ्ग्लिसमा पनि निकाले।
आमेन।
हामीले यसलाई यो तपाईँहरूको बिचमा परमेश्वरको महिमाको निम्त यो प्रयास गर्न गइरहेका छौँ। साँच्चै नै हुन्छ, हामी अहिले जसरी यहाँनिर अगाडि आएका छौँ, मेरो यहाँनिर 3जना छोरीहरू र मेरो श्रीमती अनि म आफै मिलेर यसलाई गाउने प्रयास गर्दैछौँ। हुन्छ, आउनुहोस्। यो समय दिनुभएको लागि परमेश्वरलाई धन्यवाद, प्रभुको दासलाई पनि धन्यवाद। हामी गाउन तयार गरिएका छौँ।
Thank you, Father.
Adonai Elohim Tsebaoth, Adonai Elohim Tsebaoth, Holy, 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 oh Lord, our God, Lord of hosts, who was and who is to come.
हालेलुया, परमेश्वरलाई धन्यवाद। हुन्छ पास्टर बाबु, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, यो फेरि पनि हजुरलाई नै अब समय हजुरको लागि दिँदै हामी बिदा हुन्छौँ है। सबैलाई जय मसीह।
एकदमै प्रभुले हजुरलाई आशिष दिउन्, तपाईँ अनि तपाईँको परिवारलाई। तपाईँहरू विभिन्न सम्मेलनमा जाँदाखेरि परिवारले नै प्रभुको गीतहरू गाउनुहुन्छ। यहाँहरूलाई एकदमै प्रभुले धेरै धेरै मात्रामा आशिष दिउन् है। एक्ज्याक्टली प्रकाशको पुस्तक 4 अध्यायको 6, 7, 8, 9, 10, 11 पदका वचन अनुसार उहाँले गीतहरू गाउनुभएको छ। यो गीत स्वर्गमा पनि अहिले भइरहेको छ। पवित्र पवित्र पवित्र, जो उहाँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो चाँडै आउनुहुने है। कुनै प्राणीको एकदमै सिंहको जस्तो अनि गडुलको जस्तो, मानिसको चेहरा जस्तो र बहरको जस्तो। आज यी प्राणीहरू परमेश्वरको जीवित प्राणीहरू जसको आँखै आँखा छन्, वरिपरि अगाडि पछाडि आँखै आँखा, यिनीहरू परमेश्वरको सिंहासनकै अगाडि छन् प्रियहरू। अनि तपाईँ हामी पनि अहिले परमेश्वरको सिंहासनकै अगाडि हामी आइरहेका छौँ। यो समयमा म यहाँ भुटानबाट पनि जोइन भइरहेको छ, चिराङबाट, एकदमै मेरो गाउँबाट है, जहाँनिर म हुर्के बढेँ। उहाँहरूले पनि आज जोङ्खा गीतहरू प्रस्तुत गर्नुहुन्छ। एकदमै अचम्म कुरो आशिष भइरहेको छ यहाँनिर। र आज हामी हाम्रो एल्डर भाइ जो युएस आर्मी पनि हुनुहुन्छ, उहाँबाट आर्मीहरूको बिचमा कसरी कसरी सेवकाई उहाँले पुर्याइराख्नु भएको छन्, उहाँबाट हामी केही सुन्नेछौँ। अनि 26मा बेलुका पास्टर रोशनज्यूले वचन ल्याइदिनु होला। हाम्रो निम्ति बिहानै पर्छ, तर उहाँ तपाईँको बेलुका पर्छ। प्रभुले आजको दिनहरूमा के भनिरहेको छ भन्ने कुरोलाई प्रस्तुत गरिदिनुहोस्, वचन लिएर आइदिनुहोस्, उत्साह गरिदिनुहोस्। पास्टर रोशन अहिले बेङ्गलोरबाट यहाँ हाम्रो बिचमा हुनुहुन्छ। अनि सायद पास्टर भिक्टर मोक्तान दाजु पनि हुनुपर्ने, यदि छ छैन, उहाँले यदि छ भनेदेखि म्युट गरेर, अनम्युट गरेर जय मसीह परिचय, सायद उहाँ छैन होला यहाँ कि छ हुनुहुन्छ। यदि आयो भने हामी पछिको दिनमा केही समय पछाडि हामी गर्नेछौँ र उहाँलाई चाहिँ हामीले स्याटरडेको दिन दिएका छौँ, पास्टर भिक्टर मोक्तानज्यूलाई। र यो समयमा म यता पास्टर सिस्टर निमिताको ग्रुपलाई, पास्टर बाउलाई मौका दिनु पर्यो। उहाँहरूबाट उहाँको गीतमा यहाँ अमेरिकामा धेरै हाम्रा मानिसहरू नाच्छन्, गाउँछन् र यो मौका उहाँहरूलाई दिँदैछु म।
र सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
तोरी बारी।
अझै एउटा यो भजन तपाईहरूको अगाडि राख्न लागिरहेका छौँ। तपाईहरू जतिजनाले पनि यो भजन तपाईहरूले जान्नुहुन्छ, हामीसँग तपाईहरूले गाउन सक्नुहुन्छ।
हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो धरतीको मान्छेले कहिले शान्ति दिने होइन। यो नयनको आँसुलाई पीर भनेर बुझ्ने होइन। यो नयनको आँसुलाई पीर भनेर बुझ्ने हो। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। यो धरतीको हाँसोले कहिले पीरलाई लाने होइन। यो धरतीको हाँसोले कहिले पीरलाई लाने होइन। यो जीवनको आनन्द सधैँ साँची राख्ने होइन। यो जीवनको आनन्दलाई सधैँ साँची राख्ने होइन। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो आँसुलाई पुछिदिने ख्रीष्ट येशू हुनुहुन्छ।
जय मसीह, आमेन। मौका दिनुभएको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद पास्टर बाउ अनि सिस्टर परिवार सबैलाई प्रभुले धेरै आशिष दिउन्। म अलिकति यहाँ समय दिनु पर्यो। सबै जति पनि यहाँ पास्टर हुनुहुन्छ कतिजना छ भन्ने कुरो मलाई पनि यहाँ थाहा भएन। यहाँ झन्डै पनि आज लगभग 200 जना भन्दा बेसी मान्छे छ जस्तो लाग्यो, किनभनेदेखि एकजना मात्रै बसिरहेको छैन यहाँनिर, साथमा जोइनमा छन् झन्डै तिन चारजना नभएको पनि दुईजना यस्तोहरू छन् र लगभग मान्छेहरू यहाँनिर थुप्रो छ। यो कति अचम्मको कुरो हो यो है, प्रभुको उपस्थितिमा हामी छौँ यहाँनिर। र म विशेष गरी पास्टरहरू मात्रै यहाँ कतिजना रहेछ भन्ने कुरोहरू अलिकति म गर्नु चाहन्छु। पास्टर आदम वासिङटनबाट हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र एकचोटि हजुरहरूले म्युट खोल्दै जय मसीह, म कहाँको अनि तपाईँको नाम र कुन ठाउँबाट हुनुहुन्छ यति मात्रै भनिदिनु होला। कतिजना पास्टर्सहरू रहेछ प्रभुको दास दासीहरू भन्ने कुरो, चाहे तपाईँ पुरुष या स्त्री।
हुन्छ, सबैलाई जय मसीह। यहाँ हाम्रो प्रभुका दास पास्टरजीहरूलाई र विभिन्न क्षेत्रमा भएका प्रभुका लोकहरूलाई, म सियाटल वासिङटनबाट हो। अहिले हाल सेवकाई म सियाटल वासिङटनमा गर्दैछु र अहिले बिहान मलाई पनि थाहा भएन, हिजो पनि सेवकाई भएको रहेछ, मलाई थाहा भएन। अनि पास्टर सिमन चाम्पाले मलाई भन्नुभयो बिहानको, अहिले हामी बिहानको लगभग अहिले हाम्रो यहाँ टाइम 4:09 भयो यहाँनिर बिहानको। र म 2 बजी उठेर सेवकाईको तपाईँसँग म जोइन हुन पाएँ, खुसी लाग्यो मलाई पनि। मेरो फर्स्ट टाइम हो यो तपाईँसँग जोइन हुन पाउँदाखेरि। अनि तपाईँलाई चाहिँ जय मसीह, मेरो चाहिँ तपाईँलाई जय मसीह।
Thank you so much. हजुर मलाई सबैले भनिदिनु होला।
जय मसीह।
जय मसीह।
जय मसीह।
उता पास्टर
जय मसीह।
जय मसीह। नाम पनि भनिदिनुहोस् है।
जय मसीह, म पास्टर भीम देउबा नेपालबाट।
Praise the Lord. Mute खोल्दै भनिदिनुहोस् हजुरहरू सबैले, युएस, अमेरिका, नेपाल पनि हुनुहुन्छ।
जय मसीह, म पास्टर सामुएल फ्रम इन्डिया, इन्डियाबाट।
जय मसीह।
जय मसीह, म पास्टर भीम फ्रम ह्यारिसबर्गबाट, इभेन्जेलिकल चर्चबाट। सबैलाई जय मसीह।
जय मसीह, म पास्टर सुरेश ह्यारिसबर्गबाट।
जय मसीह।
तपाईँसँग विभिन्न अहिले त हामी अन्तर्राष्ट्रियमा सायद सङ्गति गरिरहेको जस्तो मलाई फिल भइरहेछ। मैले चिनेका धेरैलाई देख्न पाएँ, खुसी लागेको छ मलाई। मैले सुनेको थिएँ हाम्रो सिस्टर निमिताको, हाम्रो नानीहरू पनि नाच्छ, अनि एकदमै सुन्न पाएँ र तपाईँहरूलाई देख्न पाएँ। सिस्टर रिता र इलोरालाई म देख्दैछु। धन्यवाद तपाईँलाई, ह्यारिसबर्गमै आएको जस्तो लागिरहेको छ। अनि धेरै सबैजना हुनुहुन्छ। पास्टर जनलाई धन्यवाद, तपाईँले लिङ्क पठाइदिनु भयो। पास्टर फिलिपलाई पनि देखिरहेको छु। एकदमै एकदमै खुसी छु, एकदमै म धेरै आशिष फिल गरिरहेको छु। बिहानदेखि नै म प्रार्थनामा छु तपाईँहरूसँग। God bless you. प्रभुले आशिष दिनु। Thank you.
पास्टरलाई धन्यवाद। अनि पास्टर सबै अरू थुप्रो छ नि, नाम यसो भनिदिनु होला हजुर कहाँबाट हुनुभएको, पास्टर अनम्युट गर्दै।
सबैलाई जय मसीह। म पास्टर रोशन बेङ्गलोर इन्डियाबाट। हवस्, धन्यवाद पास्टर जोनलाई, मलाई तपाईँले कनेक्ट गराइदिनु भयो इन्टरनेसनल फेलोसिपमा। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।
जय मसीह। म पास्टर वाइपी राई, जयगाउँ भुटान बोर्डरबाट, पास्टर इलोरा र रिताको पास्टर। जय मसीह।
Praise the Lord. पास्टरज्यूलाई स्वागत एकदमै।
हुन्छ, सबैलाई जय मसीह। भुटानमा, नेपाल, अमेरिका सबैमा बसिरहने हाम्रा प्रिय प्रभुको जनहरूलाई एकदमै देख्न पाउँदा खुसी लागेको छ। अनि यो एउटा हाम्रो मौका पनि हो हजुरसँग भेट गर्ने। अनि आज मेरो पहिलोचोटि हजुरसँग, अनि आज हिब्रू गीत तोरी फुल्यो तोरी बारीमा, अनि एकदमै खुसी लाग्यो। अनि पास्टर सुरेश, पास्टर जोन, अनि हाम्रो जहाँबाट इन्डिया, भुटान, नेपाल, अमेरिकाको विभिन्न ठाउँहरूबाट यहाँलाई जय मसीह। म चाहिँ ओहायो कोलम्बस युएसएबाट हुँ, पास्टर फिलिप मगर। धन्यवाद तपाईँलाई।
जय मसीह। म Basu Mudel, New Vision Nepali Church, टेनेसीबाट सबैजनालाई जय मसीह।
जय मसीह पास्टर फिलिप, पास्टर बासु सबैलाई। भन्दै जानुहोस्। पास्टर साइमन पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई, म्युट खोलेर अनम्युट बनाएर।
कता भयो तपाईँको नि?
भयो भयो भयो, बोल्नुहोस् न हजुर।
ल, जय मसीह सबैजनालाई। म पास्टर सिमोन भर्मनबाट।
जय मसीह।
अस्तिदेखि नै जोडिरहेको छु, एकदमै आशिषित भइरहेको छु। अनि मेरो भित्र आत्माबाट यो फिल गरिरहेको छु, धेरैजनाले छुटकारा पाइराख्नु भएको छ।
आमेन।
धेरैजनाले प्रभुको उपस्थित प्रेजेन्सलाई महसुस गरिराख्नु भएको छ। अनि साँच्चै जब तपाईँ हामी यो प्रकारले आउँछ भने हाम्रो जीवनमा मात्रै छुटकारा हुने, तर हाम्रो परिवार, हाम्रो सेवकाईमा पनि हामीले छुटकारा ल्याउन सक्नेछौँ।
आमेन।
आमेन। हालेलुया।
आशिष दिएको।
म यो थुप्रो आज हेर्नुहोस् त, यहाँनिर पास्टर्सहरू नै 14-15 जना जस्तो हो यहाँनिर। अनि यहाँ एल्डर बाबुहरू भयो, पास्टर आमाहरू भयो, एल्डरनी आमाहरू भयो, यसरी धेरै अगुवाहरू यहाँनिर हुनुहुन्छ। यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। अहिले म भुटानको ग्रुपलाई दिनु पर्यो, मेरो गाउँलेहरूलाई, चिरङको, यहाँहरूलाई म एउटा गीत प्रस्तुत गर्दै उहाँहरू घरेलु सङ्गति गर्नुहुन्छ, उहाँहरूले नै अगुवाई गर्नुहुन्छ। र हाम्रो भान्जी रेबिका बहिनी लासाङ आइसाकलाई म यो मौका दिँदैछु। Please present your special number. Mute, unmute गर्नुहोस् त भान्जी। Yes, that's right, yes.
हजुर, सबैजनालाई जय मसीह।
जय मसीह।
अनि पास्टर जन मामा।
एकछिन, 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 यो के हो तपाईँको कि? तपाईँले उताबाट अनम्युट गर्नुपर्छ। यसलाई एकचोटि अनम्युट गर्नु, उताबाट अनम्युट गर्नुहोस् न। तपाईँले तल तल हेर्नुहोस् त भान्जी। उनीहरूको नेटवर्कले साथ दिएन क्या हो? Did you see them? Did you see them? सायद त डिस्कनेक्ट भयो होला नेटवर्कको कारणले गर्दाखेरि। अहिले हामी अब त्यस्तै हो, नेटवर्कको कारणले गर्दाखेरि कहिले कहिले यस्तो सिचुएसन्सहरू हामी फेस गर्छौँ है। र अहिले म विशेष गरी हाम्रो भाइ, एल्डर भाइ हाम्रो विजय बस्नेतज्यूलाई म मौका दिन चाहन्छु। ए, आयो? ए, ओके।
ए, सरी, नेटवर्कको कारणले अलिकति डिस्टर्ब भयो।
ल, हुन्छ।
येशू छिकी जम्मा गादे चिपुमो निसेमगी नोरा मासु। येशू छिकी जम्मा गादे चिपुमो निसेमगी नोरा मासु। निसेमगी नोरा मासु। येशू छेगी निन्जे गादे चिपुमो निसेमगी नोरा मासु। येशू छेगी निन्जे गादे चिपुमो निसेमगी नोरा मासु। निसेमगी नोरा मासु।
ཐར་པ་མ་ཐོབ་མི་ངི་ཨ་ནི་སེམས་ཀྱི་ག་དེ་བེ་ཆེ་ཟེ་ཞུ་ཡི་ག། ཐར་པ་མ་ཐོབ་མི་ངི་ཨ་ནི་སེམས་ཀྱི་ག་དེ་བེ་ཆེ་ཟེ་ཞུ་ཡི་ག། ཡེ་སུ་ཆེ་གི་བྱམས་པ་ག་དེ་ཅི་བོ་མོ། ངི་སེམས་ཀྱི་ནོར་ར་མ་སུ། ཡེ་ཤུ་ཆེ་གི་བྱམས་པ་ག་དེ་ཅི་བོ་མོ། ངི་སེམས་ཀྱི་ནོར་ར་མ་སུ། ངི་སེམས་ཀྱི་ནོར་ར་མ་སུ། ངི་སེམས་ཀྱི་ནོར་ར་མ་སུ།
Thank you.
एकदमै नामी समय काटिन छेला भान्जी अनि बहिनी भान्जालाई है। अनि अलिकति मिनिङ बुझाइदिनुहोस्, अरूलाई कतिले बुझ्दैनन् है, तपाईँले यो के भन्दै थियो भनेर।
सबैजनालाई आदरणीय पास्टर बाउ, पास्टरनी आमा सबैलाई जय मसीह।
जय मसीह।
जतिजना तपाईँहरू कनेक्ट हुनुभएको छ, अनि विशेष गरी धन्यवाद परमेश्वरलाई, साथै पास्टर जोन मामालाई धन्यवाद, हामीलाई यसरी इन्भाइट गर्नुभयो। अनि आजको दिन मेरो पहिलो हो, आजै हामी परिवार यो जुम प्रेयरमा हामी कनेक्ट भएको छौँ। अनि विशेष गरी हामीले जुन गाएको गाना चाहिँ साँच्ची नै तपाईँको अनुग्रह, तपाईँको प्रेम चाहिँ यति बहुमूल्य भन्ने कुराहरू है। अनि आजको हामीले जुन गाएको गानाद्वारा चाहिँ छोटकरीमा भन्नु खोज्दा चाहिँ आज प्रभुको अनुग्रह हामी माथि अपार छ भन्ने कुरा है। अनि येशू छेकी जम्बा है, गदिमची बोमो है, सबै कुरा भन्दा पनि बढी चाहिँ येशूको प्रेम भन्ने कुरा है। अनि हामीले सोचेर पनि वर्णन गरेर पनि गर्नु नसक्ने येशूको प्रेम भन्ने कुराहरू है। स्पेसली यो गाना चाहिँ एउटा प्रभुसँगको लभ सङ छ। र धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you दादा, तपाईँले यो समय, यो मौका दिनुभएकोमा।
हजुर, उहाँहरू घरमै सङ्गति, घरेलु सङ्गति, उहाँहरूको यो भुटानको सङ्गतिहरू तपाईँलाई थाहा छ। अहिले त सबै नै लकडाउन भएर आफ्नो आफ्नो घरमा सङ्गति भइरहेको छ र यो जुमबाट हामी देख्दैछौँ। एकदमै खुसी लाग्यो है। पहिले म प्रभुमा धेरै मैले सतावट भोगेको हो र यसरी निकालवास हुँदाखेरि प्रभुलाई छोड्ने कि देश छोड्ने, इभन गाउँ बस्तीबाट पनि एकदमै घृणित हुँदाखेरि यहाँनिर बहिनी लासाङ हुनुहुन्छ, एकदमै सानो थियो त्यतिखेर, यो भान्जीहरू त जन्मेकै थिएन। र यसरी हेर्नुहोस् न कति अचम्मको यो इतिहास। र उनीहरूसँगै म बसेको माइला छोरा भएर, जेठो छोरा चाहिँ पास्टर दाजु हुनुहुन्थ्यो, अनि उहाँको साथमा लागेर म हिँड्थेँ होइन। अनि उहाँहरूले चाहिँ मलाई माइलो छोरा भन्नुहुन्थ्यो उहाँको पापा मम्मीले। र अहिले कसरी भान्जा भान्जी भयो होला भनेर तपाईँ भन्नुहुन्छ। र यो एउटा म चाहिँ उहाँहरूकै घरमा प्रभुमा म यसरी हुर्केको। र यो नानीहरू, यो भान्जा भान्जीहरू हेर्नुहोस्, जन्मेको पनि थिएन, अहिले यसरी बढेर ठुलो भएर प्रभुमा हुर्केर यसरी जुममा आएर प्रस्तुत गर्नु हामीहरूको निम्ति पनि एउटा अचम्मको कुरो छ। र धेरै आत्माहरू उहाँहरूले बचाएको छ। गाउँ गाउँमा पहिले म नपुगेको ठाउँ ठाउँमा गएर उहाँहरू घिसिङ हुनुहुन्छ। तामाङहरूलाई मैले भन्नुपर्दा योन्जनले मलाई प्रभुमा ल्याएको र घिसिङले चाहिँ मलाई बप्तिजम दिएको र एकदमै यो आत्मिक परिवार हो है। समय पाएको बेलामा म तपाईँहरूलाई बताउने छु र धेरै धेरै धन्यवाद। र म हाम्रो भाइ विजयलाई म मौका दिन चाहन्छु। उहाँ भर्खरै आइपुग्नु भयो, हामी धेरै सुर्ताएका थियौँ र उहाँ आइपुग्नु भयो र उहाँ पनि अहिले आएर पनि भाइलाई भनेर यसरी हग गर्नु पनि पाएको छैन है। उहाँ एउटा सिपाही र क्वारेन्टाइनमा राखेकोले गर्दाखेरि र यहाँलाई म मौका दिन्छु। प्रभुले तपाईँलाई के अनुभव गर्नुभयो र यो सिपाहीहरूको बिचमा प्रभुले कसरी अचम्म काम गरिराख्नु भएको छ भन्ने कुरोहरू म भाइलाई यो मौका दिँदैछु म।
हुन्छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि उपस्थित हुनुभएको सम्पूर्ण परमेश्वरको दास दासीहरूमा ख्रीष्टीय अभिवादन, जय मसीह।
जय
अनि साथै हाम्रो पास्टर बाबा पास्टर जोनलाई पनि धेरै धेरै धन्यवाद। मैले यसरी यहाँनिर तपाईँहरूको समक्षमा आएर जे जे भयो आर्मीमा है त्यो कुराहरू गवाई बाँड्न पाउँछु भनेर त्यति धेरै सोचेको थिइनँ, तर पास्टर बाबाले भन्नुभयो। अनि म धेरै धेरै धन्यवादी छु अनि आफूले आफूलाई धेरै नम्र तुल्याउँदछु है। आज जसरी हामी 4 महिनाको निम्ति युरोपमा गएको थियौँ। युरोप चाहिँ त्यहाँनिर नेटोको ट्रेनिङ थियो है, एउटा मिसन बोकेर गएको थियौँ हामी। अनि 4 महिनाको लागि गएको थियौँ। जानुभन्दा अगाडि पास्टर बाबाले मलाई प्रार्थना गरिदिनु भएको थियो है। अनि प्रार्थना गरेर अनि भाइ एक्सको किताब है, प्रेरितको पुस्तक 27 अध्यायलाई अध्ययन गर्नुहोस्। त्यहाँदेखि उहाँले मलाई 27 अध्याय दिनुभयो। अनि मैले 27 अध्याय अध्ययन गरेँ घरमा आएर है। अनि 27 अध्याय अध्ययन गरेर अनि त्यहाँबाट जुन दिन जानुपर्ने थियो त्यो दिन सर्यो। अनि म त्यो जुन दिन जानुपर्ने थियो त्यो दिन सारेर अर्को दिनमा हाम्रो फ्लाइट बनाइदियो। अनि म त्यो समयमा आएर घरमा प्रार्थना गरिरहेको थिएँ, प्रभुलाई सम्झिरहेको थिएँ, प्रभुसँग प्रार्थना गरिरहेको थिएँ, आराधना गर्दै प्रार्थना गरिरहेको थिएँ। अनि त्यो समयमा जब म प्रार्थना गरिरहेको थिएँ, मैले चाहिँ प्रभुलाई देखेँ। अनि प्रभुले चाहिँ मलाई भन्नुभयो है, म त्यतिखेर धेरै रोइरहेको थिएँ, धेरै रोइरहेको थिएँ, किनभने आज मेरो पनि नानी अनि श्रीमती घरबाट गइसकेको थियो प्रेयर हाउसमा अस्टिनमा। अनि मैले त्यतिखेर उनीहरूलाई मिस गरिरहेको थिएँ। उनीहरूलाई मिस गरिरहेको बेलामा म प्रभुसँग आराधना गरेँ अनि प्रार्थना गरेँ, प्रार्थना गरिरहेको थिएँ, प्रभुको प्रेममा डुबिरहेको थिएँ। अनि त्यो बेला मैले प्रभुको एकदमै टुटेको हृदयलाई देखेँ। अनि प्रभुले है आज मलाई मेरो परिवार नहुँदाखेरि, मेरो परिवार मसँग केही बेर छुट्टिँदाखेरि कति धेरै दर्द हुन्थ्यो, भित्र पीडा हुन्थ्यो। तर प्रभुले त्यो समयमा देखाउनु भयो है, आज धेरै धेरै छोराछोरी प्रभुले माया गर्नुहुने, प्रभुले प्रेम गर्नुहुने छोराछोरी चाहिँ आज कसरी विचलित भइरहेको छ, कसरी प्रभुलाई भुलिरहेको छ, प्रभुबाट कसरी मिस भइरहेको छ, त्यो कुराहरूलाई जब मैले देखेँ, जब मैले महसुस गरेँ, मैले धेरै रोइरहेको थिएँ, धेरै रोइरहेको थिएँ। अनि त्यस पश्चात है अनि मलाई थाहा थिएन प्रभुले मलाई कुन कुराको लागि लगिरहनु भएको छ भनेर। मलाई यति मात्रै थाहा थियो, मैले आर्मीको एउटा मिसन बोकेर युरोपमा गइरहेको छु है, डिफेन्डर 2020 नाम दिएको थियो। अनि त्यो मिसन बोकेर युरोपमा गइरहेको छु। तर प्रभुले चाहिँ मलाई त्यो मिसनलाई मात्र होइन, तर प्रभुको एउटा महान आज्ञालाई है, ग्रेट कमिसनलाई पनि बोकाएर लानुभएको रहेछ। अनि मैले त्यो कुरालाई महसुस गर्न पाएँ। अनि जाँदाखेरि जब हामी युरोपमा पुग्यौँ, अनि युरोपमा बेल्जियममा हामी जब बेल्जियममा पुग्यौँ, अनि बेल्जियमदेखि चाहिँ हामी पोल्यान्डसम्म चाहिँ ड्राइभ गरेर जानुपर्ने थियो, आर्मीको गाडी ड्राइभ गरेर जानुपर्ने थियो। अनि प्रायः सबै अरू सबैजनाहरू चाहिँ बसमा जानुभयो। अनि म अनि केही साथीहरू चाहिँ त्यहाँ बस्नुपर्ने भयो, जसले चाहिँ ड्राइभ गरेर बेल्जियमदेखि पोल्यान्डसम्म जानुपर्ने भयो है। प्रभुको अनुग्रह कति महान थियो त्यो समयमा, कति महान थियो। म साँच्चीकै त्यो प्रभुको अनुग्रहलाई, प्रभुको प्रेमलाई साँच्चीकै तपाईँहरूको सामुन्ने शब्दमा त वर्णन गर्न सक्दिनँ। आज सबै म बिहानै उठ्थेँ, बिहान प्रार्थना गरेर सबैमा यीशुको रगत लगाउँथेँ। जब हाम्रो ड्राइभ गर्ने समय हुन्थ्यो, म यीशुको रगत प्रत्येक गाडीमा घुम्दै घुम्दै यीशुको रगत लगाउँथेँ। अनि त्यहाँनिर साथीहरूले चाहिँ हेरेर हाँस्थ्यो है, के गरेको यसले भनेर हेरेर हाँस्थ्यो। तर उहाँहरूलाई थाहा थिएन कि यीशुको रगतमा कति धेरै शक्ति छ भन्ने कुरो। अनि त्यसपछि हामी ड्राइभ गरेर गइरहेको थियौँ, मेरो गाडीको लाइटहरू गयो है, रही भए पनि अन्धकारमा मैले ड्राइभ गरिरहेको थिएँ। प्रभुले यति मजाले ज्योति दिनुभयो है, केही भएन। युरोपमा यति स्पिड लिमिट पनि छैन है, केही पनि छैन, तर पनि म असल तरिकाले ठाउँमा पुगेँ। फेरि ड्राइभ गर्दा गर्दै अर्को दिन मेरो टायरै ब्लु अप भयो है, टायरै पड्क्यो गाडीको। तर पनि त्यो समयमा नि प्रभुले असल तरिकाले डेस्टिनेसनसम्म लानुभयो। अनि त्यसै गरी जब हामी त्यसरी जाँदै गयौँ जाँदै गयौँ, अनि ट्रेनिङहरू पनि क्यान्सल भयो है, ट्रेनिङहरू पनि क्यान्सल भयो यो कोरोना भाइरसले गर्दा। किनभने 19वटा देशबाट आउनुपर्नेमा हामी एउटा देशको मात्रै त्यहाँनिर भयौँ, अरू देशको आउन सकेन, ट्रेनिङहरू क्यान्सल भयो। अनि त्यो मध्येमा धेरै धेरै यहाँ युएस सोल्जरहरू है, अमेरिकन आर्मीहरू चाहिँ धेरै डिप्रेसनदेखि गइरहेको थियो। उनीहरू न एउटा ट्रेनिङमा इन्भल्भ हुन पायो, न केही गर्न पायो, धेरै रुममा बस्नु पर्थ्यो। अनि उनीहरू है धेरै फ्यामिलीहरूलाई मिस गरेर बसिरहेको हुन्थ्यो। अनि म त्यो समयमा उनीहरूसँग परमेश्वरको प्रेमलाई बाँड्न चाहन्थेँ, प्रभुको प्रेमलाई बाँड्न चाहन्थेँ। अनि धेरैजनालाई मैले त्यसरी प्रभुको प्रेमहरू बाँडेँ। अनि त्यसै क्रममा जब गुड फ्राइडे आयो है, हाम्रो घर आउने बेला पनि नजिक नजिक आएको थियो। अनि गुड फ्राइडे आयो, गुड फ्राइडेको समयमा अनि त्यो समयमा मैले भने के हामी सबै मिलेर प्रार्थना गर्न सक्छौँ, धन्यवाद दिन सक्छौँ भनेर मैले भने। अनि उनीहरूले एग्री गर्यो। अनि जब उनीहरूले एग्री गर्यो, हामी सबै एकै ठाउँमा भेला भयौँ, सबै एकै ठाउँमा भेला भयौँ।
अनि त्यो समयमा मैले चाहिँ परमेश्वरको प्रेमलाई बाँडिरहेको थिएँ है, प्रभु हाम्रो निम्ति कसरी टुक्रिनु भयो, प्रभु हाम्रो निम्ति आज केसम्म गर्नुभयो भन्ने कुरा मैले सोल्जरहरूको बिचमा बाँडिरहेको थिएँ, बाँडिरहेको थिएँ, बाँडिरहेको थिएँ। अनि त्यसपछि मैले जब यशैया 53 को अध्यायलाई पल्टाएर पढ्न थालेँ, अनि त्यहाँबाट उनीहरूसँग परमेश्वरको प्रेमलाई बुझाउन थालेँ। अनि गुड फ्राइडेको अर्थ चाहिँ के हो भन्ने कुरो जब मैले उनीहरूलाई बुझाउन थालेँ, अनि त्यहाँनिर धेरैजना सोल्जर्सहरूको आँखाहरू रसाइरहेको थियो है, धेरैजना सोल्जर्सहरूको आँखाहरू रसाइरहेको थियो, धेरैजना पश्चातापी हृदय लिएर आइरहेको थियो। अनि जब मैले त्यो परमेश्वरको वचनलाई अध्ययन गरिसकेँ, अनि जब मैले परमेश्वरको वचन उनीहरूसँग बाँडिसकेँ, अनि एकजना है सर्जन आयो। अनि सर्जनले मलाई त्यहाँनिर भन्यो, आजसम्म यो बस्नेतसँग भेट भएको 1-1.5 वर्ष भयो, आजसम्म मलाई यो यति स्टुपिड लाग्थ्यो भन्यो है। उसले मलाई यति स्टुपिड लाग्थ्यो, तर आज यसले गर्दा मैले परमेश्वरको प्रेमलाई थाहा पाएँ, परमेश्वरको प्रेमलाई बुझेँ भनेर उसले आयो। अनि धेरै रोइरहेको थियो त्यहाँनिर। हामी दुईजना एकअर्कामा अङ्कमाल गऱ्यौँ। अनि मैले उसलाई नै धेरै उत्साह दिइरहेको थिएँ। अनि त्यतिखेर धेरै मानिसहरू थियो, धेरै सोल्जर्सहरू थियो जसको आँखाबाट आँसुहरू बगिरहेको थियो हाम्रो परमेश्वरको प्रेमलाई सम्झेर है, परमेश्वरको प्रेमलाई सम्झेर। अनि म तपाईँहरू समक्षमा केही केही विशेष विशेष कुराहरू बाँड्न चाहन्छु, त्यहाँनिर के भइरहेको थियो, के भयो भनेर। अनि त्यहाँनिर हामी चाहिँ एउटा टेन्टभित्र बसेको थियौँ। अनि म चाहिँ दुईजनाको बिचमा थिएँ, यतापट्टि एकजना स्पेसलिस्ट थियो, फेरि अर्कोपट्टि अर्को स्पेसलिस्ट थियो। अनि म चाहिँ मेरो बेड चाहिँ दुईजनाको बिचमा थियो। अनि त्यसरी म उनीहरूको समक्षमा प्रभुको वचन बाँडिरहन्थेँ, प्रभुको प्रेमलाई सुनाइरहन्थेँ, भनिरहन्थेँ, भनिरहन्थेँ, आज साँच्चीकै भनिरहन्थेँ। अनि एउटा सोल्जरले चाहिँ यति धेरै इन्ट्रेस्ट गर्न थाल्यो, यति धेरै इन्ट्रेस्ट गर्न थाल्यो प्रभुमा है, प्रभुमा यति धेरै इन्ट्रेस्ट गर्न थाल्यो। उसले गुड फ्राइडेदेखि लगेर रेजुरेक्सन सन्डेसम्म चाहिँ उसले उपवास पनि बस्यो। उसलाई खासै उपवासको अर्थहरू त्यति धेरै थाहा थिएन, तर जब मैले उसलाई भन्दै गएँ, जब उसले प्रभुमा धेरै जान्ने इच्छा गर्यो, उत्कट इच्छा गर्यो, अनि उसले चाहिँ त्यसरी गुड फ्राइडेदेखि लगेर रेजुरेक्सन सन्डेसम्म चाहिँ उसले उपवासहरू बसेर प्रभुमा पश्चाताप भएर ऊ रियल भित्रबाट फर्केको छ प्रभुमा। अनि त्यसै गरी अर्को सोल्जर थियो जो मेरो अर्को साइडमा थियो। त्यो सोल्जर चाहिँ यस्तो थियो कि जब मैले उसलाई वचन सुनाउँथेँ, जब मैले उसलाई वचन सुनाउँथेँ, उसले पनि वचनहरू भन्थ्यो है, उसले वचनहरू भन्थ्यो, "Judge unless you judge, condemn unless you condemn" है, अरूको जज नगर, अरूलाई कन्डेम नगर भन्ने खालको वचनहरू भन्थ्यो। मैले उसलाई एकदमै उसँग समय बिताएर परमेश्वरको प्रेमलाई बाँडिरहेको थिएँ, बाँडिरहेको थिएँ। तर उसले के भन्यो भने, म चाहिँ एउटा परमेश्वरलाई होइन, तर म चाहिँ एउटा डेभिललाई वर्सिप गर्ने मान्छे हो भन्थ्यो। उसले वचनहरू पनि बोलिरहेको हुन्थ्यो, तर उसले भन्थ्यो, म चाहिँ एउटा डेभिललाई वर्सिप गर्ने मान्छे हो, त किन परमेश्वरलाई वर्सिप गर्छस् भनेर मलाई प्रश्नहरू सोध्थ्यो। किन परमेश्वरलाई वर्सिप गर्छस्, तँलाई परमेश्वरले के दिनुहुन्छ, के दिनुहुन्छ परमेश्वरले? मैले यति डेभिललाई वर्सिप गरेँ भने, डेभिललाई मागेँ भने मैले जे मागेँ त्यही दिन्छ डेभिलले मलाई। मलाई संसारको हरेक कुरा दिन्छ, मलाई रोमाञ्च दिन्छ, मस्ती दिन्छ, हरेक कुरा दिन्छ भनेर उसले त्यसरी भनिरहेको थियो। अनि त्यहाँबाट मैले उसलाई भने, हेर मित्र, एउटा शत्रु भन्ने कुरो, डेभिल भन्ने कुरो चाहिँ चोर्न, नाश गर्न है, मार्न आउँछ, तर परमेश्वर त अनन्त जीवन दिन आउनुभएको हो। आज तिमीलाई डेभिलले, तिमीलाई शैतानले आज संसारको हरेक कुरा दिन्छ, हरेक कुरा दिन्छ, तिमीलाई मोज मस्ती दिन्छ, असल असल होइन तर खराब कुराहरू दिन्छ, मोज मस्ती दिन्छ, सबै अन्धकारको कुरा दिन्छ, तर अनन्त जीवन दिन सक्दैन भनेर मैले जब उसलाई भनिरहेको थिएँ, अनि उसले है हरेक कुरा इग्नोर गर्न खोजिरहेको थियो, इग्नोर गर्न खोजिरहेको थियो। अनि अन्तिममा उसले के भन्यो भने, अन्तिममा उसले के भन्यो भने, म किन डेभिललाई वर्सिप गर्छु तँलाई थाहा छ भने, मलाई थाहा छैन भने, किनभने परमेश्वरले मलाई एक्सेप्टै गर्नुहुन्न, परमेश्वरले मलाई एक्सेप्ट गर्नुहुन्न, मेरो एकदम लाइफ मेरो मेसअप छ, मेरो लाइफमा एकदम धेरै नराम्रा कुराहरू छन्, खराब कुराहरू छन्, मैले गरेको कुराहरू कहिले क्षमा हुँदैन, कहिले प्रभुले मलाई क्षमा गर्नुहुन्न, तर मैले डेभिललाई वर्सिप गरेँ भने डेभिलले मलाई एक्सेप्ट गर्छ भनेर भन्यो। अनि मैले भने, हेर, डेभिल यति धेरै डिसिभर हो, उसले चाहिँ डिसिभ मात्रै गर्छ है, डेभिलले चाहिँ डिसिभ मात्रै गर्छ, तैँले क्षमा पाउँदैनस् भन्ने कुरोहरू हरेक कुरोहरू त्यसले तँलाई सुनाउँछ, त्यसले तँलाई त्यस्तो कुराहरू बताउँछ, तर प्रभुमा चाहिँ क्षमा छ। मैले जब उसलाई चाहिँ परमेश्वरको प्रेम अनि प्रभुको गुड पार्टहरू, प्रभुको असल कुराहरू सुनाउँदै गएँ, सुनाउँदै गएँ, सुनाउँदै गएँ। जब घर आउने समय भयो, जब घर आउने समय भयो, हामी लाइनमा बसिरहेको थियौँ बसमा चढ्नको निम्ति। अनि उसले भन्यो, हिब्रू भाषाबाट एउटा शब्द भन्यो है, अनि मैले बुझिनँ।
अनि मैले what is that भनेको, अनि तँ चाहिँ परमेश्वरको एउटा बिलभ चाइल्ड हो भनेको मैले भन्यो। अनि उसले त्यसरी जब हाम्रो भेट भयो अनि उसले चाहिँ प्रभुलाई एकदमै मजाले है राम्रोसँग खुलस्तसँगले अहिले सेवाकाईहरू पनि जान्छ अनि प्रभुको विषयमा पनि भनिरहेको हुन्छ। जब हामी भेट भएको थियौँ अस्तिको दिन, अनि उसले फसैमा आएर ए ब्रदर how are you भनेर हग गर्यो, हरेक कुरा गर्यो अनि परमेश्वरको प्रेमलाई बुझ्ने अझै उत्कट इच्छाहरू राखिरहेको हुन्छ। अनि त्यसमा म अब एउटा कुरा भन्न चाहन्छु, विशेष कुरा एउटा कुरा भन्न चाहन्छु। अनि त्यसरी है परमेश्वरको सेवकाई चाहिँ मैले नसोचेको हिसाबले परमेश्वरले त्यहाँनिर कामहरू गरिरहनु भएको थियो। जब त्यहाँनिर सेवाकाई गर्ने मान्छेहरू हुनुहुन्थेन, जब पास्टरहरू हुनुहुन्थेन, अनि त्यहाँनिर धेरै मान्छेहरू त भेला हुन्थ्यौँ, प्रभुलाई सेवा दिन, प्रभुलाई महिमा दिन भेला हुन्थ्यौँ। तर त्यहाँनिर सेवा दिने पास्टरै नहुँदाखेरि त्यतिखेर परमेश्वरले कसरी उठाउनु भयो अनि कसरी त्यो ठाउँमा मानिसहरूको बिचमा काम गर्नुभयो, कसरी उनीहरूको हृदय परिवर्तन गर्नुभयो। मलाई लाग्थ्यो मेरो इङ्ग्लिस चाहिँ विकनेस हो है, म इङ्ग्लिसबाट प्रचार गर्न सक्दिनँ, यो अमेरिकनहरूको बिचमा अङ्ग्रेजीबाट कहिले प्रचार गर्न सक्दिनँ, किनभने मेरो इङ्ग्लिस चाहिँ इनफ छैन जस्तो लाग्थ्यो। अनि जब ममा आयो, जब त्यो कुराहरू मैले गर्नुपर्ने भयो, अनि मैले भने पवित्र आत्मा परमेश्वर म त सक्दिनँ है, म त अङ्ग्रेजीमा त प्रचार कहिले गरेको नि छुइनँ, म गर्न सक्दिनँ, यिनीहरूले बुझ्दैन होला भन्ने मलाई त्यस्तो कुराहरू आयो। तर जब म उभिनु पर्ने भयो अनि मैले भने पवित्र आत्मा परमेश्वर तपाईँ स्वयं बोल्नुहोस्, म सक्दिनँ भने। अनि जब मैले त्यसरी मानिसहरूलाई परमेश्वरको प्रेमहरू बाँडिरहेको थिएँ, उनीहरू अन्तिममा गएर धेरै पश्चातापी हृदय लिएर आयो है, धेरै पश्चातापी हृदय लिएर आयो अनि परमेश्वरतिर फर्केको कुराहरू मैले त्यहाँनिर परमेश्वरको महान कामहरू देखेँ। अनि त्यसै बखतमा मलाई एउटा यस्तो महसुस हुन्थ्यो है, यस्तो महसुस हुन्थ्यो। अनि म त्यहाँनिर मानिसहरूलाई उत्साह गर्थेँ, हौसला गर्थेँ। कतिजना रोइरहेको हुन्थ्यो है, कतिजना बिहानै उठिसक्दा रोइरहेको हुन्थ्यो। अनि किन रोएको त भनेर म तिनीहरूकोमा जान्थेँ अनि सोध्थेँ तिनीहरूलाई, असल तरिकाले सोध्थेँ। अनि उनीहरूले भन्थ्यो मेरो घरमा यस्तो भयो, मेरो घरमा उस्तो भयो। अनि उनीहरूलाई म एकदमै उत्साहको वचन दिन्थेँ परमेश्वरबाट है, परमेश्वरबाटको उत्साहको वचनहरू, प्रेमहरू बाँड्थेँ। अनि भरे फेरि आउँथ्यो उनीहरू, शान्त भएर आउँथ्यो अनि धन्यवाद भन्थ्यो। त्यसरी हरेक कुराहरू हुन्थ्यो। अनि त्यो बखतमा मैले एउटा कुरो महसुस गरेको चाहिँ, जब हामी परमेश्वरको निम्ति खडा हुन्छौँ, जब हामी परमेश्वरको निम्ति खडा हुन्छौँ, त्यहाँनिर हामीहरूलाई धेरै दुःख आउँछ, धेरै कष्ट आउँछ, धेरै सङ्कष्ट आउँछ। म आफैमा पनि धेरै पिर थियो है, म आफैमा पनि धेरै पिर थियो, धेरै दुःख थियो, धेरै सङ्कष्ट थियो। त्यो ठाउँ एकदम हाम्रो घर जस्तो पनि थिएन अनि एकदमै बाहिर जङ्गलमा बसेको थियौँ, न त फ्यामिलीसँग कनेक्ट हुन पाउँथ्यो राम्ररी। धेरै म आफैमा पनि पिरहरू हरेक कुराहरू भित्रभित्र लुकेर बसेको हुन्थ्यो। अनि तर म कहिले पनि मेरो पिरलाई बाहिर निकाल्न पाउँथिनँ, किनभने जब मैले मेरो पिरहरू बाहिर निकाल्थेँ, जब मैले मेरो हरेक कुराहरू बाहिर निकाल्थेँ भने उनीहरूले चाहिँ एउटा जब त्यो कुराहरू बाहिर निकाल्थेँ भने उनीहरूले आज परमेश्वरको वचनलाई विश्वास गर्न कति धेरै कठिनाइ हुन्थ्यो होला। उनीहरूले मेरो सामु आउन अनि साँच्चीकै परमेश्वरको कुराहरू बोल्न, हरेक कुरो उनीहरूले समस्याहरू बाँड्न अनि प्रार्थना गर्न कति धेरै कठिनाइ हुन्थ्यो होला। अनि मैले यो बखतमा सोचेँ परमेश्वरको दासहरूलाई कति धेरै कठिनाइ होला। म कुनै कुनै बेला फेसबुक उगारेर हेर्थेँ, अनि यो समयमा धेरैजना मानिसहरूले परमेश्वरको दासहरूलाई है एउटा फेसबुक मार्फत ब्लेम गर्ने, हरेक कुरो गर्ने कुराहरू देखिरहेको हुन्थ्यो। कति धेरै दुःख हुन्थ्यो होला। म त त्यहाँनिर केही दिनको लागि उनीहरूसँग थिएँ, केही महिनाको लागि उनीहरूसँग थिएँ। अनि त्यो माझमा म खटिरहेको थिएँ। तर हरेक दिन, हरेक बिहान, हरेक साँझ, हरेक पल, हरेक पल, महिनौ महिनौ, वर्षौँ वर्षौँ त्यसरी परमेश्वरको सेवा गर्ने दासहरूलाई कति धेरै पिर होला। आज हामी साधारण विश्वासी भएर, आज हामी विश्वासी भएर हाम्रो हरेक समस्याहरू पोख्न सक्छौँ, हरेक कुराहरू बाहिर निकाल्न सक्छौँ। तर आज परमेश्वरको दासहरू जो परमेश्वरको निम्ति सेवा गरिरहनु भएको छ, आज उहाँहरूको हृदय कस्तो होला? मैले त्यो विषयमा धेरै सोचेँ अनि है मलाई धेरै त्यस्तो कुराहरू आयो। आज मेरो पास्टरको हृदय कस्तो होला, आज मेरो पास्टर कस्तो हुनुहुन्छ है, आज कति पिर परेको होला मेरो पास्टरलाई। आज धेरैपल्ट हामी विश्वासीहरूले कहिले पनि आफ्नो पास्टरको विषयमा सोच्दैनौँ। हामी सोच्छौँ त खालि आफ्नो विषयमा, यस्तो भएन उस्तो भएन हरेक कुराहरू। अनि हामीहरूले एउटा गल्ती देख्यौँ भने है, अहिले त झन् कति धेरै सजिलो भएको रहेछ भने फेसबुकमा पुरै पोस्ट गरिदिइहाल्ने, केही भयो केही भयो पोस्ट गरिदिइहाल्ने। अनि मलाई धेरै दुःख लागेर आयो त्यो समयमा। आज हामीहरूको पिरहरू, हाम्रो दुःखहरू पोख्न नपाउँदा हामीहरूलाई कति धेरै हुन्छ। तर पास्टरले आफ्नो पिर बोकेर पनि, परमेश्वरको दासले आफ्नो पिर बोकेर पनि, आफ्नो फ्यामिलीको पिर बोकेर पनि, आफ्नो मण्डलीको पिर बोकेर पनि कहिले पनि आफ्नो पिरहरू बाहिर निकाल्नुहुन्न। कहिले पनि उहाँलाई आफ्नो पिरहरू बाहिर निकाल्ने समय छैन।
त्यसै कारणले म तपाईँहरूलाई यो यहाँबाट के पनि उत्साह गराउन चाहन्छु भने, के पनि उत्साह गराउन चाहन्छु भने आज मत्तीको पुस्तकमा तपाईँले 25:40 हेर्नुभयो भने तिमीहरूले यी मेरा साना भाइहरूलाई मध्ये जसलाई जे गर्यौ त्यो मलाई नै गर्यौ भन्नुहुन्छ है प्रभुले। आज साँच्चीकै हामी पास्टरलाई पिर दिने, पास्टरको बोझ भन्दा पनि, पास्टरलाई बोझ दिने, पास्टरलाई पिर दिने भन्दा पनि यदि पास्टरको निम्ति आज हामी प्रार्थना गर्ने व्यक्ति बन्यौँ भने पास्टरलाई धेरै हल्का हुन्छ, परमेश्वरको दासहरूलाई धेरै हलुका हुन्छ। आज साँच्चीकै मलाई धेरै दुःख लागेको कुरा हो यो है। आज परमेश्वरको दासहरूको विषयमा म त्यहाँनिर केही बेर रहँदा त त्यस्तो भयो भने उहाँहरू त दिनरात खट्नुहुन्छ, दिनरात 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 परमेश्वरको दासहरू। अनि हरेक उहाँहरूमाथि ब्लेम, हरेक कुराहरू आउँदा कति धेरै दुःख होला, तर पनि उहाँहरूले कहिले निकाल्नुहुन्न, किनभने उहाँहरू परमेश्वरको निम्ति हरेक कुरा बनिन तयार हुनुहुन्छ है। अनि साँच्चीकै म तपाईँहरूलाई भन्न चाहन्छु, आफ्नो पास्टरलाई, आफ्नो है लिडर्सलाई, आफ्नो पास्टरलाई सधैँभरि आदर गर्नुहोस्। त्यो चाहिँ परमेश्वरलाई नै आदर गर्नुहुन्छ अनि उहाँहरूको निम्ति प्रार्थना गरिदिनुहोस्। अनि फेरि पनि म हाम्रो पास्टर बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले कतिवटा कुराहरू भन्न पाइनँ होला है, कतिवटा कुराहरू भन्न पाइनँ होला। अनि मैले यहाँ एउटा कुरो देखिरहेँ, अनि आज कसरी आज युएस आर्मीमा चाहिँ तपाईँले यति हेर्नुभयो भने most broken people in the world जस्तो लाग्छ मलाई है। संसारमा सबैभन्दा टुक्रेको मानिसहरू यदि उहाँ त्यहाँनिर भित्र गएर तपाईँले हेर्नुभयो भने सबैभन्दा धेरै डिभोर्स रेट भएको स्थान युएस आर्मी, सबैभन्दा धेरै चाइल्ड सपोर्ट पे गर्ने स्थान युएस आर्मी है, अल्कोहोलिक युएस आर्मी, सबै त्यो ड्रगिस ब्याकग्राउन्डबाट आएको मान्छेहरू आर्मीहरू हुन्छ। अनि उनीहरूलाई चाहिँ कति धेरै साह्रो पर्छ क्या त। शैतानले उनीहरूमाथि उनीहरूभित्र हाल्ने कुरो भनेको एउटा रेजेक्सन रहेछ। मैले पासमा के गरेँ त्यो कुराहरू त कति उनीहरूलाई सताइरहेको हुन्छ, त्यो एउटा रेजेक्सनदेखि उनीहरूलाई कति धेरै छुटकारा पाइरहेको हुन्छ। अनि म पहिला पहिला भन्थेँ, प्रभु म किन आर्मीमा आएको होला, किन आर्मी गरेको होला, म बाहिर काम गर्नु पर्थ्यो, मैले बाहिर सेवाकाई गर्नु पर्थ्यो भन्छ। अनि अहिले आएर बुझ्दैछु है, कति धेरै छुटकारा चाहिएको रहेछ। यहाँनिर सेवाकाई हुन्छ आर्मीभित्र, तर एकदमै आत्माको सेवाकाई भन्ने पाउन धेरै गाह्रो हुन्छ, अभिषेकले भरिएको सेवाकाई पाउन धेरैभन्दा धेरै गाह्रो हुन्छ। अनि म विश्वास गर्छु परमेश्वरमा। अनि साँच्चीकै म तपाईँहरूको प्रार्थनाको निम्ति धेरै धन्यवादी छु। आज साँच्चीकै यसरी आइआरसी मण्डली, पास्टर बाबा, पास्टर आमा लगायत हामी सबैले, तपाईँहरू सबैले आज हाम्रो निम्ति प्रार्थना नगर्नु भएको भएदेखि आज हामी यहाँनिर यस्तो अवस्थामा आइपुग्ने थिएनौँ होला। किनभने हामी हजारौँ हजारको भिडमा बस्नु पर्थ्यो। अनि त्यो मध्ये अहिलेको डर त्रास है, यो कोभिडहरू हरेक त्यस्तो कुराहरू थियो। तर जसरी परमेश्वरले काम गर्नुभयो, परमेश्वरलाई धेरै धन्यवाद उहाँको महानताको निम्ति, उहाँको प्रेमको निम्ति, उहाँको अनुग्रहको निम्ति है। अनि मैले बाँड्नुपर्ने अरू धेरै कुराहरू थियो, अनि तर मैले है आज धेरै तपाईँहरू धेरैलाई देखिरहेको छु यहाँनिर। अनि मैले सबै कुराहरू बाँडिराख्न सकेको छुइनँ। म विश्वास गर्छु आउँदो दिनहरूमा है यसरी बाँड्नेछु। अनि हामी सबैले त्यो कुराहरू सुन्नेछौँ। अनि प्रभुलाई धेरै धेरै धन्यवाद होस् यो समय। अनि हाम्रो आदरणीय पास्टर बाबा, पास्टर जनलाई पनि धेरै धेरै धन्यवाद। अनि सबैलाई फेरि पनि जय मसीह।
जय मसीह भाइ विजय बस्नेतलाई एकदमै उहाँले बाँड्नुपर्ने अरू पनि थुप्रै छन् एक्सपिरियन्सहरू, किनभने भाइ जानु चाहिरहेको थिएन। अनि मैले प्रार्थना गरेँ, जीवनमा धेरै अनुभवहरू हुनुपर्छ भाइ, तपाईँ जानुपर्छ। त्यो आर्मीहरू जसरी पावललाई पक्रेर लाने ती सिपाहीहरू, तिनीहरू कति झन्डै 14 दिन जस्तो खानै खाएको थिएन भनेर भन्छन्, तर एकजना पावलको इन्करेजिङ वर्डको कारणले गर्दाखेरि ती आर्मीहरूमा उत्साह मिल्दछ र उनीहरूले खान्छन् खाना। र भाइ तपाईँले त्यसरी नै लिएर जाँदैछ है भनेर भन्दाखेरि भाइ जानुभयो। तर यतातिर बहिनीहरू एउटा रुइरहेको अवस्थाहरू थियो, निराश थियो होइन। हामीले प्रार्थना गऱ्यौँ, भाइलाई सुरक्षा साथ अहिले 4 महिनाको लागि लिएर गएको हो है, 4 महिनाको लागि लिएर गएको हो। तर 2 महिना समथिङ, 2 महिना आधा उधीमै प्रभुले भाइलाई फर्काएर ल्याएको छ। र उहाँ आइसकेपछि भेटघाट पनि गर्नु सकेको छैन। हामी प्रार्थना गरिरहेका छौँ। उहाँको त्यो 14 दिन पुगेपछि हामी भेट्छौँ। यहाँ 14 दिन जति पनि बाहिरबाट आएपछि 14 दिन राखिहाल्छ, तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो। र म तपाईँलाई यो के भन्न चाहन्छु भनेदेखि यो यस्तो खालको यो जुम अहिलेको यो बिहानको हो, हामी मण्डली मण्डलीमा गर्छौँ, आइतबार हामी मण्डलीमा गर्छौँ, शनिबार हामी गर्छौँ। म युथहरूसँग बस्छु, आमाहरूसँग बस्छु है, आमाहरूको भिन्दै टाइम छ, अनि सन्डे हामी जेनरली बस्छौँ। तर यो म तपाईँलाई मलाई के फिल भइरहेछ भने नि, यहाँ यति भारीको भारी अभिषेक भएको प्रभुको दास दासीहरू, प्रभुको छोराछोरीहरू, यहाँ प्रार्थना गर्ने प्रभुको छोराछोरीहरू छ है। यहाँनिर पास्टर बाबुहरू छन्, अर्डेन प्रभुको दास दासीहरू। अनि त्यति मात्रै नभएर प्रभुको छोराछोरीहरू धेरै धेरै उपवास बसेर प्रार्थना गर्ने यो जुमभित्र यो बिहानी घडी यहाँ अमेरिकामा बिहान र उता तपाईँको बेलुका अहिले 3, 4, 4, 5 बजी भइसक्यो, 6 पनि भइसक्यो होला होइन। र के भनेर म तपाईँलाई उत्साह गर्न चाहन्छु भनेदेखि यो एउटा अभिषेकको, यो अघि नै पास्टर साइमनले भन्दै थियो, हरेकको जीवनमा छुटकारा चङ्गाई भइसकेको छ। र यो एउटा अभिषेकको एउटा जुम, अस्ति पनि मैले भन्दै थिएँ, यो पवित्र आत्माले काम गरेको जस्तो प्रकारले यो जुमले काम गर्दैछ। तपाईँ कहाँको, म कहाँको, कुन कुन कुनामा छौँ हामी, तर जुम एकै तालमा हामीलाई भेट गराइरहेको छ। हालेलुया। एकदमै ठुलो स्पिडमा हाँकेको गाडीभन्दा छिटो हामीसँग प्रभुले भेट गराइरहेको छ। अभिषेक, यो क्षण चाहिँ अभिषेक भइरहेको छ। तपाईँहरू आफ्नो आफ्नो कोठामा हुनुहुन्छ, आफ्नो आफ्नो घरमा छन्, त्यहाँ त्यहाँ अभिषेक छ, त्यहाँ त्यहाँ छुटकारा छ। जब मैले यो जुम सुरु गरेपछि म आफै पनि छक्क परेँ। अनि डे टाइममा म अरू अरू कोही ब्राजिल, कोही क्यानाडा, कोही युएस, कोही के अरे युके, बलिउडकोहरू पनि थियो अस्ति। यसरी हामी प्रार्थना गऱ्यौँ, आफ्नो आफ्नो सेयर गऱ्यौँ है। र त्यतिखेर म दिउँसो बसिरहेको बेलामा मेरो यो खुट्टामा यो गाँठा आएको झन्डै एउटा लगभग 4 वर्ष जस्तो भएको थियो, तर त्यो अहिले केही पनि छैन त्यो गाँठो साठो अहिले। यो अचम्म कुरोहरू भइरहेको छ, चङ्गाई भइरहेको छ। पास्टर साइमनले अघि भन्दै थियो, हरेकको जीवनमा छुटकारा चङ्गाई भइरहेछ। यहाँ तपाईँ यो कोठाभित्र छौँ, यो जुमको कोठाभित्र तपाईँहरूलाई प्रभुले छुइराख्नु भएको छ। कुनै रिग्रेट छैन यसमा है, ढिलो भयो के भयो यस्तो छैन। व्यक्ति व्यक्ति रूपमा हामीलाई प्रभुले तयार गरिराखेको छ। हामी बहुत छुटकारा चङ्गाई हामीले पाइरहेका छौँ। म अहिले यहाँनिर देखिरहेको थियो सिस्टर सङ्गीता छेत्री, सायद उता भुटान बोर्डरबाट हुनुहुन्छ। तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँलाई जय मसीह, तपाईँले म्युट खोलेर जय मसीह भन्न सक्नुहुन्छ। सङ्गीता छेत्री, उहाँ प्रेयर बिएनसिए प्रेयर ग्रुपमा पनि उहाँ हुनुहुन्छ है। पास्टर साइमनको आफ्नो मान्छे पनि हो होला सायद उहाँ। यहाँ सङ्गीता छेत्री हुनुहुन्छ। तपाईँको त्यो तल म्युट खोल्नु पर्ने हुन्छ कि? ए ल, हजुर हजुर, अहिले बोल्न सक्नुहुन्छ। जय मसीह। उहाँको
जय मसीह, जय मसीह पास्टर बाबु।
जय मसीह।
हजुर, के म त
उहाँ पनि पास्टर।
सुन्नुभयो?
हजुर, अलिअलि सुन्दैछु तपाईँको नेट।
ए हजुर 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 हजुर। मैले पनि मौका पाएँ तपाईँहरूसँग यसरी यहाँनिर जोइन हुनको लागि, अनि धेरै खुसी लागिरहेको छ। अघि भर्खरै मात्र मलाई हाम्रो आदरणीय पास्टर सिमोन दाजुले मलाई जोइन गर्नु भन्यो, उहाँले मलाई उत्साह गर्नुभयो, अनि यसरी मौका पाएँ अनि म पनि तपाईँहरूसँग यहाँनिर जोइन हुन सकेँ। धेरै सेयरिङहरू सुनिरहेको छु, खुसी अनि आशिषको कुराहरू मलाई अनुभव भइरहेको छ। हजुर
हजुर, तपाईँलाई स्वागत छ। प्रभुले धेरै धेरै आशिष दिउन्। हाम्रो यही टाइम हो, तपाईँहरूको बेलुका 3 बजीदेखि हुन्छ होला, 3:30 बजीदेखि।
हजुर हजुर
जबसम्म नेटवर्कले साथ दिन्छ हजुरहरू आइदिनु होला। कोही पनि नयाँ आज बसेको कोही पनि हुनुहुन्छ यहाँ?
हजुर
आज तपाईँहरू पास्टरहरू मात्रै होइन तर विश्वासीहरूमा कोही पनि नयाँ छ भने यसो परिचय दिनु होला तपाईँहरूले।
जय मसीह। मसीह।
फोनको तलतिर खोलेर त्यो म्युटलाई खोलेर जय मसीह भन्नु सक्नुहुन्छ है।
जय मसीह।
हजुर, म चाहिँ यता नेपालबाट पास्टर केशवको चर्चबाट।
नाम पनि भनिदिनुहोस् न भाइ।
हजुर, म मदन सिगौरे।
र भाइलाई एकदमै स्वागत छ है।
हजुर।
भाइ रेस्टोरेसन चर्चबाट होइन त?
हजुर।
ए ल, हाम्रो चर्चको भाइहरू हुनुहुँदो रहेछ। अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? नयाँ पसेको कोही हुनुहुन्छ? यहाँ थुप्रो सायद कहिले कहिले म्युट खोल्नु, त्यो म्युट अनम्युट त्यो अलिकति सिक्नुपर्छ, त्यो नभएकोले गर्दाखेरि अलिकति कन्फ्युज होला। त्यो जे होस्, तपाईँले मेरो आवाज सुन्दैछन् भने एकदमै यहाँहरू सबैलाई म स्वागत गरिरहेको छु। प्रभुले आशिष दिउन्, प्रभुले छुइराख्नु भएको छ, तपाईँले चङ्गाई महसुस गरिराख्नु भएको छ। अनि एकजनाले मलाई केही सानो छोटो टाइम मागेको छ। आज मैले विशेष गरी टाइम दिइरहेको छु क्या, अरू बेला त्यस्तो हुँदैन। अरू बेला हामी सिधै यहाँको नियम चाहिँ कस्तो छ भनेदेखि हाम्रो युएसको 4:30 बजी टेक्सासको टाइम, तर अघि तपाईँले भर्मनको तपाईँले सुन्नुभयो 2 बजी, सरी भर्मन अरे सियाटलको 2 बजीदेखि बस्नु भएको छ उहाँहरू। यहाँको टाइम के हो भनेदेखि हामी 1 घन्टा चाहिँ पुरै अन्य भाषामा, अलौकिक भाषामा प्रार्थना गर्छौँ। त्यस पछाडि हाम्रो सेयरिङ हुन्छ है। अनि त्यस पछाडि हामी सबै पाप अधर्महरू हामी पश्चाताप गर्छौँ। अनि हामी सबै दुष्ट आत्माहरूलाई हामी खेदाउँछौँ। तपाईँको गाउँ बस्तीमा भएको खेदाउनुहुन्छ, हामी यताबाट खेदाउँछौँ। एकजना प्रभुको दासले भन्दै थियो, इन्डियामा चाहिँ पुरा शैतानले खेदाउँछ, सबै अमेरिकामा थुप्रेछ भन्छ। साँच्चै नै खैरेहरू खेदाउँदै खेदाउँदैन। अब हामी अहिले यहाँ खेदाउने व्यक्तिहरू भएको छ, उताबाट पनि खेदाउनु, यताबाट पनि खेदाउनुहोस्, त्यसलाई पुरा गडामगुडुम तल अदालतको हातमा पवित्र आत्माको आगोले जलाउँदै फाल्नु पर्ने हुन्छ। हालेलुया। र तपाईँलाई एकदमै यहाँ एउटा सानो छोटो टाइम आइप्याड 2बाट माग्दै थियो, तपाईँको एकदमै विशेष अर्जेन्ट यो छ भने मौका दिइरहेको छु मैले तपाईँलाई, म्युट खोलेर भनिदिनु होला।
हजुर सबैलाई जय मसीह, पास्टर मण्डली र एल्डर डिकन सबैलाई जय मसीह।
जय मसीह।
मेरो खास छोटो विषयलाई तपाईँलाई आज मैले भन्नु एकदमै मलाई अगुवाई भइरहेछ। हामीले यो भन्न एक डेढ महिना अगाडि मैले प्रार्थना गरिरहेको थिएँ, मलाई परमेश्वरको प्रार्थना पनि अगुवाई भयो र सुनाइ पनि भयो। हामीले केही समयहरूलाई हामीले हाम्रो विश्वासी दाजुभाइहरूलाई मैले यो क्वारेन्टाइनको बेलामा, यो कोरोना भाइरसको बेलामा हामी सबैजना घरमै छौँ, प्रायः हामी काममा छैनौँ र म पनि अहिले घरमै छु, अहिले ड्युटी गएको छुइनँ। यही मौकामा, यही सिलसिलामा हामीले बाइबल क्विज गर्दैछौँ। यो इन्टरनेसनल बाइबल क्विज हुँदैछ। यो चाहिँ तपाईँको लाइभ भिडियोबाट हुनेछ र हामी प्रत्येकसँग क्वेसन एन्सर हामीले भन्न सकिँदैन, क्वेसन भन्न सकिँदैन। मतलब चाहिँ हामीले जसले हामी प्रश्न गर्छौँ, जसले पहिला एन्सर दिनुहुन्छ उहाँको हामी नाम लेख्नेछौँ। यो त मेरो परिवार मात्रै हामीले र हामीले कसरी सुरु गर्ने भनेर हामीले आउँदो फ्राइडे अमेरिकाको टाइम चाहिँ 6 बजीदेखि 4:30 बजी अमेरिकाको टाइम, आउँदो फ्राइडे, स्याटरडे, सन्डे 3 दिन हामीले बाइबल क्विज गर्दैछौँ। यहाँदेखि लिएर अमेरिका, भुटान, नेपाल, चाइना जुनै कन्ट्रीले पनि आफ्नो प्रभुको जनहरूले चाहिँ जोइन गर्न सक्नुहुनेछ त्यो बेला चाहिँ। र
बिहान कि बेलुका पास्टर?
एकजना विनर निकाल्दैछौँ हामीहरू र हामी विनरलाई पनि प्राइज दिँदैछौँ। तपाईँको जस्तै अमेरिकन डलर चाहिँ अमेरिकनै हुन्छ, जस्तै अब नेपालको विनर गर्ने हामी त्यो पैसा डलर चाहिँ कन्भर्ट भएर नेपालमै जान्छ। जस्तै भुटानले पाउनुभयो भने हामी त्यसरी नै दिँदैछौँ हाम्रो परिवारबाट। र तपाईँले यसको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। आउँदो Friday 6 PM American time 6 PM to 7:30 Friday, Saturday, Sunday राति हुन्छ, हाम्रो यहाँको बेलुका हुन्छ। अब मलाई थाहा छैन अरू टाइममा के कसो छ होइन, तर त्यही भएर हामीले मिलाएको छौँ। अनि यसमा चाहिँ सर्ट एन्ड स्विट क्वेसन हुन्छ। त्यसमा चाहिँ जसरी अब बाइबलमा सर्ट क्वेसन छ, यही किताबबाट हामीले प्रश्न सोध्दैछौँ। यो किताब तपाईँहरूले कसैको हुनुहुन्छ भने तपाईँले यसलाई तपाईँले रिभाइज गर्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ। यो परमेश्वरसँग मितेरी भन्ने एउटा किताब छ, यो चाहिँ मैले पास्टर भद्रबाट मैले लिएको छौँ। अनि यसैबाट क्वेसन आउनुहुन्छ। यसबाट चाहिँ तपाईँको नयाँ नियम र पुरानो नियम यसमा सबै क्वेसन छ। यसबाट सर्ट एन्ड स्विट क्वेसन हामी सेलेक्सन गर्नेछौँ र एक दिनमा हामी 30वटा क्वेसन सोध्दैछौँ। र तपाईँले कहाँ फलो गर्नु सक्नुहुन्छ भने म तपाईँलाई त्यो पनि म देखाउनेछु। फेसबुक क्रिस्चियन नेटवर्कमा तपाईँले फलो गर्नुहुनेछ। म यसबाट म लाइभ आउँदैछु त्यही दिन चाहिँ। र यदि तपाईँहरूको छैन भने तपाईँलाई फलो गर्नु सक्नुहुनेछ। म त्यहाँनिर ग्रुपमा म सेयर गर्नेछु। तपाईँले यसमा यसमा तपाईँले फलो गर्नुभयो भने मलाई भेट्नुहुनेछ। र तपाईँलाई यदि कोही इच्छुक हुनुहुन्छ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले जोइन गर्न सक्नुहुनेछ। र तपाईँले लेखेको एन्सर हामी लेख्नेछौँ, तपाईँको नाम हामी लेख्नेछौँ, खातामा लेख्नेछौँ। हामी 3 दिनमा कसले चाहिँ एकदमै हायर मार्क ल्याउँछौँ, हामी एकजनालाई मात्रै प्राइज हुने गर्दैछौँ। र तपाईँले मेरो लागि प्रार्थना गरिदिनु। हामी आफ्नै तर्फबाट हामी आर्थिक र सहयोग पनि हामी आफै गर्नेछौँ। हामी कसैलाई डोनेसन हामीले गरेकै छैनौँ। र हामी यदि तपाईँको प्रार्थना हामीले सुनायो भने हामी आफै पनि सबै गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनामा गरिदिनुहोस्। यो विषय तपाईँलाई राख्नेछौँ। साथसाथै यदि तपाईँको मण्डलीमा जवान भाइ बहिनी इन्ट्रेस्ट छ भने तपाईँले उहाँ परिवार मण्डलीलाई तपाईँले जानकारी दिनुहोला। आउँदो फ्राइडे 6 PM देखि लिएर हामी 7:30 हामी गर्दैछौँ। र यही जानकारी तपाईँलाई मैले भनिहालेँ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। यहाँलाई धेरै धन्यवाद हजुरले यसरी सूचना राख्नुभएको लागि। हामी पास्टरनी आमा सङ्गीता छेत्री अघि बोल्दै हुनुहुन्थ्यो, अनि पास्टर बाउ पनि सायद टाइम भयो भने पछिको दिनमा जोइन भइदियो भने धेरै राम्रो हुन्छ। उहाँ चाहिँ पास्टर आइसाक सिक्किमबाट हुनुहुँदो रहेछ। अघि बोल्दै हुनुहुने पास्टरनी आमा सङ्गीता, सिस्टर सङ्गीता। अनि आउँदो दिनहरूमा पास्टर आइसाकले धेरै राम्रो, उहाँ एउटा सिक्किमको क्रिस्चियन सिङ्गर हुनुहुन्छ, उहाँले गाइदिनुहुन्छ, जसरी अघि हामीले सिस्टर निमिता पास्टर बाबुबाट पनि हामीले सुनेका छौँ। र मैले अघि नै तपाईँलाई भने, यो जुममा अद्भुत कामहरू हुन गइरहेको छ, अचम्म कामहरू हुन गइरहेको छ। प्रियहरू, प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्। अब हामी खासै गरी यसमा खालि प्रभुको वचन अनि प्रार्थना, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि प्रार्थना, प्रभुको वचन मात्रै यो जुममा हुनेछन्, अरू अन्यथा अरू कुरो केही पनि हुने छैन। किनभने यो दिनहरूमा खालि प्रभुले प्रार्थनाको लागि मात्रै बोलाएको हामीलाई, होइन? र विशेष गरी म तपाईँलाई एक दुईवटा एक दुईवटा कुराहरू म रिपोर्टहरू, गुड रिपोर्ट्सहरू, पास्टर परदेशी उमा जाति हुनुभएको छ, पास्टर भक्त र उहाँको परिवार जाति हुनुभएको छ। यो अमेरिकाको पास्टर्सहरूको बारेमा मैले बताइरहेको छु। उहाँहरूलाई पोजिटिभ भएको छ र उहाँहरू जाति भइसकेको छ। नर्थ डाकोटाबाट पास्टर परदेशी उहाँ जाति हुनुभएको छ र पास्टर भक्त पनि यहाँ जाति हुनुभएको छ। उहाँहरूले मलाई यहाँ पठाइसक्नु भएको छ। यो तपाईँहरू हाम्रो प्रार्थनाको कारणले हो है। अनि कतिजना हिन्दूहरू पनि, हाम्रा हिन्दू बुद्धिस्टहरू पनि हाम्रो कनेक्सनमा आएको प्रार्थना गरेपछि उनीहरू जाति भइरहेको छन्। र विशेष म तपाईँहरूलाई यही फेरि आह्वान गर्न चाहन्छु, अमेरिकाको लागि धेरै प्रार्थना गरिदिनु होला, गरिराख्नु भएको छ, जोरदारै प्रार्थनामा याद गरिदिनु होला। र ट्युसडेको दिनमा पास्टर बाउ सुरेशबाट हामी सुन्नेछौँ। अनि मन्डेको दिनमा चाहिँ हामी आफू आफै नै प्रार्थना हुनेछ। त्यस पछाडि वेनसडेमा हाम्रो पास्टर फिलिप बाबुबाट र थर्सडेमा यदि टाइम भयो भनेदेखि, यदि टाइम उपलब्ध गराउन सक्यो भनेदेखि पास्टर मार्क, हाम्रो सिस्टर निमिताको हस्बेन्ड, अघि उहाँले ल्याइदिनुहुन्छ वचन भनेर म भनिरहेको छु। अनि फ्राइडेमा म नेक्स्ट विकको कुरा गरिरहेको छु। पास्टर वाइपीलाई म अलिकति जानकारी दिन चाहन्छु। र भोलिको दिनमा हाम्रो पास्टर सामुएलले वचन लिएर आउँदै हुनुहुन्छ। पर्सिको दिनमा पास्टर भीम देवाले, अनि त्यहाँदेखि पास्टर भिक्टर मोक्तानले, त्यस पछाडि हाम्रो पास्टर रोशनले है। र हामी यसरी नै विभिन्न मौका हामी पाउँदै जान्छौँ, सेयर गर्दै जान्छौँ। र अहिले हामी आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। अरू बेला त झन्डै 8:30 बजीसम्म जान्थ्यो टेक्ससको, तर आज हामी अझै पनि हामी अलिकति टाइममा अगाडि नै छौँ। विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद। इन्डियाबाट, भुटानबाट, नेपालबाट जोइन भएको सबै प्रभुको दास दासीहरूलाई। अहिले नेटवर्कले त्यति साथ दिइरहेको छैन, तर पनि तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। अहिले हामी सबैजना मिलेर आफू आफ्नो आफ्नो गल्ती भुलहरूलाई हामी मानिलिनेछौँ। आफ्नो देशको निम्ति आफ्नो सहरको निम्ति हामी प्रभुसँग पश्चाताप गर्नेछौँ। त्यस पछाडि मर्कुस 16:16 देखि लिएर 18 पदसम्मलाई दाबी गर्दै सारा दुष्ट आत्माहरूलाई विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिन्छन्। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुन्छन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउँछन्, नयाँ नयाँ भाषाहरू बोल्नेछन् भनेको छ। ती सबै हामी त्यस डाँट्नेछौँ। त्यस पछाडि बोल्छौँ हामी, त्यस पछाडि हामी सबै पास्टर्सहरूलाई प्रार्थना गर्नेछौँ। त्यस पछाडि सबै विश्वासीहरूलाई आफ्नो आफ्नो देशको निम्ति, बिरामी भइरहेकोहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यस पछाडि चाहिँ हामी एकदमै घोषणा, प्रभुको आशिषहरूको घोषणा गर्दै अन्तिममा हिब्रूमा आशिष बोलेर हामी बिदा हुनेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर अहिले आफ्नो आफ्नो गल्ती भुलहरूलाई प्रभुको अगाडि मानिलिनेछौँ। Praise the Lord. Hallelujah.
Hallelujah.
प्रभु तपाईँको चरणमा हामी आउँदछौँ।
Everything that we have done against you. Forgive me for the sins that I've done. All of family members, I pray for
क्षमा गर्नुहुन्छ।
all the sins that
जानी नजानी कसै अरू मानिसहरू
तपाईँको चरणमा आउँदछ
पवित्र आत्मा
against the will of God.
आज मेरो पुर्खाहरूबाट भएको गल्तीहरूलाई पनि प्रभु म क्षमा माग्न चाहन्छु र त्यो बन्धनहरूलाई तोड्न चाहन्छु प्रभु। त्यसरी नै आज तपाईँले सहायता अनि मद्दत दिनुहोस् र आउनेवाला जेनेरेसनहरूको पापलाई पनि प्रभु तपाईँको हातमा म राख्दछु र अहिलेदेखि नै म चाहिँ क्षमा माग्दछु। साँच्ची नै प्रभु तपाईँले एउटा छुटकारा मलाई जीवन दिनुहोस् प्रभु, किनभने आज तपाईँको छोराछोरी चाहिँ तपाईँ चाहिँ प्रभु साँच्ची नै पापीहरूलाई माया गर्नुहुन्छ तर पापलाई चाहिँ तपाईँ घृणा गर्नुहुन्छ। त्यसै कारण प्रभु आज हामी चाहिँ इसाईहरू भएर पाप चाहिँ हाम्रो जीवनमा प्रभु नभएको होस् र
Oh Lord, wash us and cleanse us, Lord, by your precious blood. धन्यवाद छ प्रभु, wash us, क्षमा गरिदिनुहोस् प्रभु, धन्यवाद येशूको नाउँमा, आमेन। यहोवा छे, यहोवा छे, यहोवा छे। आउनुहोस्, हामी सबैजना उभिन्छौँ। मर्कुस 16:16 देखि 18 पदसम्मलाई वचनलाई दाबी सारा दुष्ट आत्मा, मृत्युको आत्मा, डरको आत्माहरूलाई हामी खेदाउनेछौँ यसरी।
यो चिन्हहरू हुनेछन्।
तपाईँले छोएर शुद्ध पवित्र गर्नुहोस् प्रभु, किनभने आज तपाईँ एउटा धर्मी वाइस, एउटा धर्मी छोराले गर्दा हामी नयाँ भएका छौँ। आज हाम्रो पापहरू पखालिएको छ र
मलाई सताउने
हरूलाई
आत्माहरू, कुनै पनि आत्माहरू कसरी मानिसको बिचमा आउने आत्माहरू, मानिसहरूलाई सताउने आत्माहरू, मानिसको जीवनमा सङ्घर्ष ल्याउने आत्माहरू,
पीर वेदना ल्याउने प्रभु, नराम्रो थोकले पिता अल्झाउने आत्मालाई प्रभु येशूको नाममा
र साँच्चै नै तपाईँ तपाईँको
जीवनलाई संसारमा फेरि पनि लाने जस्ता आत्माहरूलाई
सबै अन्धकारको शक्तिहरूलाई येशूको नाउँमा हामी डाँट्दछौँ। हरेक मृत्युको आत्माहरूलाई हामी नष्ट गर्दछौँ। In the power of the mighty name of Jesus. प्रभु येशूको नाउँमा।
ओ साँच्चै नै शैतानी कुराहरू,
योजनाहरूलाई हामी डिस्ट्रोय गर्छौँ। त्यो शैतान हारेको छ येशूको नाउँमा।
प्रभु तपाईँलाई महिमा।
गर्दछु।
येशूको सहरमा, सबै देशमा हामी येशूको रगत लाउँछौँ प्रभु।
ओ साँच्चै नै प्रभु तपाईँलाई हालेलुया।
मृत्युको आत्मा र डरको आत्मालाई हामी येशूको नाममा नष्ट गर्दछौँ। धन्यवाद छ प्रभु येशूको नाममा, आमेन। यहोवा छे, यहोवा छे, यहोवा छे। हामी तीनचोटि पिता, पुत्र, पवित्र आत्मालाई उचालेर यो यहोवा छे, यहोवा छे, यहोवा छे भन्छौँ है। र यसरी हामी अहिले आफै आफैमा आशिष, आफ्नो सहरमा, परिवारमा आशिषलाई, चङ्गाइलाई रिलिज गर्दछौँ। Hallelujah, Father, we come
Fulfill all your purposes, Lord. We worship you and we ask forgiveness for all our sins and our generations, our state and the country itself, Lord. And we come to you this time, Lord. I ask for your healing, heavenly blessings in our state, in my family, in my church. Ask for forgiveness. And I come to you, Lord, and ask for salvation for everyone who is seeking in you, Lord, for you have said, ask and you shall receive, Lord. And I ask you the blessings, the heavenly blessings to overflow and overwhelm.